खैरहनी नगरपालिकाले यस आर्थिक वर्षको पहिलो 4 महिना यानि कि प्रथम चौमासिकभित्र गरेका कामहरूको विषयमा सेवाग्राही, वडावासी, नगरवासीहरूसँगको खुल्ला छलफल, बहस यो सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित यहाँहरू सबैलाई स्वागत गर्दै आजको यस कार्यक्रमको सभाध्यक्षताको आसन ग्रहण गरिदिनु हुन खैरहनी नगरपालिकाका नगर प्रमुख आदरणीय शशि कुमार खनियाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस्तै आसन ग्रहणको क्रममा खैरहनी नगरपालिकाका नगर उपप्रमुख कविता उप्रेती म्यामलाई अघिल्लो रोमा अगाडि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। मञ्चमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणकै क्रममा खैरहनी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय नेत्र प्रसाद पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अब क्रममा अघिल्लो रोमा आसन ग्रहण गरिदिनुको लागि आज हामी जहाँ कार्यक्रम आयोजना गरिरहेका छौँ वडा नम्बर 12 को वडा कार्यालय, यसै वडाका वडा अध्यक्ष आदरणीय केदारनाथ पन्तज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणका लागि हामीले सबै वडा अध्यक्षज्यूहरूलाई सम्बोधन गरिनेछौँ। त्यस अगाडि पनि अहिले यहाँ उपस्थित रहनुभएका वडा नम्बर 13 का वडा अध्यक्ष आदरणीय कुलप्रसाद भूषालज्यूलाई म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै वडा नम्बर 1 का वडा अध्यक्ष नवराज भूषालज्यू, वडा नम्बर 2 का वडा अध्यक्ष रोहिणी प्रसाद उप्रेतीज्यूको उपस्थिति पश्चात म सम्बोधन गर्नेछु। यस्तै वडा नम्बर 3 का वडा अध्यक्ष पूर्णबहादुर गुरुङज्यूलाई अघिल्लो रोमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै वडा नम्बर 4 का वडा अध्यक्ष वेद बहादुर अधिकारीज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै वडा नम्बर 5 का वडा अध्यक्ष छत्रनाथ सुवेदीज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै वडा नम्बर 6 का वडा अध्यक्ष कमल प्रसाद न्यौपानेज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै वडा नम्बर 7 का वडा अध्यक्ष मनेजर महतोज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै वडा नम्बर 8 का वडा अध्यक्ष शङ्कर कणेलज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै वडा नम्बर 9 का वडा अध्यक्ष बन्धुराम महतोज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै वडा नम्बर 10 का वडा अध्यक्ष चन्द्र विक्रम चौधरीज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै वडा नम्बर 11 का वडा अध्यक्ष दिपेन्द्र दराईज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै आसन ग्रहणको क्रममा शिक्षा निर्देशक खैरहनी नगरपालिकाका राजु बानियाज्यूलाई म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै सिनियर डिभिजन इन्जिनियर कृष्ण प्रसाद उपाध्यायज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै कार्यपालिका सदस्य दुखीराम दराईज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी वडा नम्बर 12 का वडा सदस्य श्याम प्रसाद रेग्मीज्यू, एकला महतोज्यू, अनिता चौधरीज्यू र श्री माया सार्कीज्यूलाई म आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दै सम्पूर्ण वडा सदस्यज्यूहरूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै इलाका प्रहरी कार्यालय खैरहनीका प्रहरी निरीक्षक आदरणीय प्रदीप महतोज्यूलाई अघिल्लो रोमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा खैरहनी नगरपालिकाका विभिन्न शाखाका शाखा प्रमुखज्यूहरू, यस्तै गरी कर्मचारीज्यूहरूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी खैरहनी नगर अस्पतालका अस्पताल प्रमुखज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। खैरहनी नगर अस्पतालका अस्पताल प्रमुखज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी उपस्थित सम्पूर्ण महानुभावहरू, वडावासी तथा नगरवासी आदरणीय महानुभावहरूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यससँगै आजको हाम्रो मुख्य कार्यक्रम प्रथम चौमासिक सार्वजनिक सुनवाई कार्यक्रमको औपचारिक समुद्घाटन अब हामी ब्यानर वाचन गरेर गर्नेछौँ। ब्यानर वाचन गर्दै कार्यक्रमको औपचारिक समुद्घाटन गरिदिनुको लागि म आदरणीय नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। खैरेनी नगरपालिकाको आर्थिक वर्ष 2082/83 को प्रथम चौमासिक सार्वजनिक सुनवाई कार्यक्रम मिति 2082 7 28 गते, स्थान खैरेनी नगरपालिका वडा नम्बर 12 कार्यालय परिसर, समन्वय राइनो मिडिया एन्ड IT सदस्य प्राली खैरेनी चितवन, आयोजक खैरेनी नगरपालिका चितवन। उद्घाटन सम्पन्न भयो। धन्यवाद, सबैमा नमस्कार।
र भने हामी ढिलो नगरिकन यस प्रथम चौमासिकभित्रमा भएगरेका कार्यहरू र आगामी कार्य योजना सहितको आफ्नो प्रगति विवरण प्रस्तुत गरिदिनु हुन, स्वागत सहितको प्रगति विवरण प्रस्तुत गरिदिनु हुन म खैरहनी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय नेत्रप्रसाद पौडेलज्यूलाई पोडियममा आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। खैरहनी नगरपालिकाको चालु आर्थिक वर्ष 2082/८३ को यो प्रथम चौमासिक सार्वजनिक सुनवाई कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका खैरहनी नगरपालिकाका श्रद्धेय नगर प्रमुखज्यू, कार्यक्रममा उपस्थित रहनुभएका खैरहनी नगरपालिकाका श्रद्धेय उपप्रमुखज्यू, सम्पूर्ण 1 नम्बरदेखि 13 नम्बरसम्मका सबै वडा अध्यक्षज्यूहरू, शिक्षा निर्देशकज्यू, सिडी सर लगायत सबै शाखा प्रमुखज्यूहरू, त्यसै गरी नगर अस्पतालका प्रमुखज्यू, खैरहनी नगरपालिका अन्तर्गत रहेको इलाका प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षकज्यू, नगरसभाका सदस्यज्यूहरू र उपस्थित सबै कर्मचारी साथीहरू र सेवाग्राही यो कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूलाई यो सर्वप्रथम त म आजको यो प्रथम चौमासिक समीक्षा कार्यक्रम सार्वजनिक सुनवाई कार्यक्रममा यहाँहरूको यो गरिमामय उपस्थितिका लागि म हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई जानकारी नै छ, कानुनी प्रावधान बमोजिम पनि हरेक वर्ष, हरेक आर्थिक वर्षमा भए गरेका काम कारबाहीहरू, सेवा प्रवाहको स्थिति को प्रगति समीक्षा समेत हरेक चौमासिकमा सार्वजनिक सुनवाई गर्नुपर्ने कानुनी बाध्यकारी व्यवस्था पनि हो एकातिर भने, अर्कोतिर सेवाग्राही सरोकारवाला महानुभावहरूको सार्वजनिक निकायलाई रहने सुझाव सल्लाह गुनासाहरूको सम्बोधन गर्ने हिसाबले पनि हरेक सार्वजनिक निकायले सार्वजनिक सुनवाईका कार्यक्रमहरू आयोजना गर्ने गरिएको छ। पुनः यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्दछु र अहिले चाहिँ यो चालु आर्थिक वर्ष यहाँहरूलाई अवगत नै छ, हाम्रो खैरहनी नगरपालिका लगायत देशका सबै सार्वजनिक निकाय, धेरै सार्वजनिक निकायहरूमा जेनजी आन्दोलनको क्रममा ठुलो जनधनको क्षति पनि भएको छ। त्यसमा चाहिँ हाम्रो नगरपालिका अन्तर्गत नगर कार्यपालिकाको कार्यालय, त्यसै गरी अन्तर्गत वडा कार्यालयहरू समेतमा ठुलो धनराशि बराबर यो हाम्रो भौतिक संरचनाहरूमा क्षति पुगेको अवस्था थियो र हाम्रो यो नगरपालिका नगर प्रमुखज्यू उपप्रमुखज्यूको कुशल नेतृत्वमा हामीले यो पुनर्निर्माणको कामहरूलाई चाहिँ झन्डै झन्डै यसलाई हामी यो भौतिक संरचनाहरूको पुनर्निर्माणको कार्यक्रमहरूलाई चाहिँ सम्पन्न गर्ने तर्खरमा त्यो अवस्थामा पनि हामी पुगिरहेको अवस्था पनि यहाँहरूलाई म जानकारी गराउँदै र यस्तो कार्यक्रमहरूमा यहाँहरूको सहभागिता सधैँभरि रहिराखोस्, किनभने सार्वजनिक सेवा प्रवाह हामी चाहिँ समस्त सेवाग्राहीहरू आम नगरवासीको लागि नै हामी सेवा प्रवाह गर्ने भएको हुनाले सहभागितात्मक रूपमा यहाँहरूको गुनासो, चासो, चिन्ता र सेवा प्रवाहमा यहाँहरूको सरसहयोग सदैव रहिरहने नै छ भन्ने अपेक्षासहित म अब यो हाम्रो विशेष गरी चालु आर्थिक वर्ष साउन महिनामा सुरु भइकन साउन, भदौ, असोज, कार्तिक यो 4 महिनामा खैरहनी नगरपालिकाबाट भएका विभिन्न विकास निर्माण सेवा प्रवाहको स्थितिको समीक्षात्मक मेरो प्रथम चौमासिक प्रतिवेदन यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। सर्वप्रथम म यहाँहरू समक्ष चालु आर्थिक वर्षमा पूर्वाधार क्षेत्र अन्तर्गत नगर कार्यपालिकाको कार्यालयबाट सम्पादन भएका काम कारबाहीहरूको विवरण यहाँहरू समक्ष पेश गर्न चाहन्छु। चालु आर्थिक वर्षको कुल योजना सङ्ख्या 377 मध्ये 9वटा कार्यक्रमहरू उपभोक्ता समिति मार्फत सम्झौता भइकन ती 9 मध्ये 7वटा कार्यक्रमहरू सम्पन्न भएको अवस्था छ भने विभिन्न योजनाहरूलाई समान प्रकारका योजनाहरूमा जोडी 13वटा ठेक्का आह्वान गरी कार्यादेश प्रदान गरी त्यसको कार्य प्रारम्भ भएको अवस्था छ। स्वर्णतारा क्लबदेखि पुरानो पर्सा र खैरहनी चोकसम्मको मेडियन सहितको सडक स्तरोन्नति अन्तिम चरणमा रहेको छ र फाउन्टेन र विभिन्न मूर्ति राख्नको लागि ठेक्का खोली सम्झौता समेत गरी कार्यादेश दिइसकेको अवस्था छ। शान्ति बजारदेखि कटहरसम्मको बाटो पिच तथा फुटपाथ निर्माण, वडा नम्बर 9 को स्वास्थ्य चौकी भवन, वडा नम्बर 3 स्थित प्राङ्गारिक मल व्यवस्थापन भवन, कंकाली माविको भवन, चैनपुर महिला साना किसान भवन, वडा नम्बर 6 स्थित साझा सहकारी भवन, कंकाली दुध डेरी भवन र गणेश डेरी भवनको निर्माण कार्य सम्पन्न भएको छ भने खैरहनी नगर अस्पतालको भवन निर्माणको कार्य अन्तिम चरणमा रहेको छ।
मिति 2082 भाद्र 23 र 24 गते भएको देशव्यापी जेनजी प्रदर्शनका क्रममा खैरहनी नगरपालिकाको कार्यालय तथा सम्पूर्ण वडा कार्यालयहरूमा भएको तोडफोड, आगजनीबाट ध्वस्त भएको प्रशासनिक भवनहरूको मर्मत कार्य अन्तिम चरणमा रहेको छ र वडा नम्बर 1, 5, 6, 7, 8, 10, 11, 12 र 13 को वडा कार्यालयहरूको मर्मत कार्य सम्पूर्ण भएको साथै नगरपालिकाको सभाहल ठेक्का आह्वान भई अहिले त्यो सभाहलको द्रुततर रूपमा मर्मत सम्भारको कार्य भइरहेको पनि म यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। त्यसै गरी सिसानी कुमरोज गवै हर्नरी हात्ती काउन्टर बाटो स्तरोन्नति, बुढैली चोकदेखि गौवा हुँदै कुमरोज सिसानी बाटो स्तरोन्नति, वडा नम्बर 2 बिन्दवासिनीदेखि 4 नम्बर वडा कार्यालय हुँदै गैँडे आहाल बाटो स्तरोन्नति, मगनीदेखि धुसरी लदरी खोला उन्नाटोल 24 कोटी अधुरो नाला बाटो स्तरोन्नति, खैरहनी वडा नम्बर 5 को कार्यालयदेखि वडा नम्बर 1 ज्यामिरे निस्कने बाटो अधुरो नाला निर्माण र बाटो स्तरोन्नति, खैरहनी वडा नम्बर 10 देवीथान टोलदेखि अर्जुन भुजेलको घरबाट दक्षिण बाटोको नाला, उन्नतोल हुँदै गजुरी टोल बाटो ओभरल्याप, खैरहनी 4 शिवालय चोक बाटो ढलान, विश्व विजय मार्ग, खैरहनी 2 र 8 बीचको बेकरी मार्ग, वडा नम्बर 6 नगरपालिकादेखि वडा नम्बर 7 को कार्यालयसम्मको बाटो स्तरोन्नति, लामाढिक वडा नम्बर 13 अधुरो बाटो ढलान, कपिया स्कुलदेखि दराई होमस्टे जाने अधुरो बाटो, खैरहनी 3 क्याम्पबाट आर्मी ब्यारेक जाने बाटो, वडा नम्बर 4 को कार्यालयबाट गैँडा आहाल जाने बाटो स्तरोन्नति, वडा नम्बर 7 मिलन चोकदेखि गौचरण जाने बाटो ढलान, धरमपुर मूलगाउँ बाटो ढलान लगायत अन्य योजनाहरूको ठेक्का आह्वान गरी कार्यान्वयन भइरहेको अवस्था छ। आर्थिक वर्ष 2081/82 मा लक्ष्य लिइएको मगनी घोलको आरसीसी तटबन्धन कार्य सम्पन्न भइसकेको छ र थप कार्यहरूका लागि ठेक्का आह्वान गरी प्रक्रिया अगाडि बढाइएको छ। खैरहनी 6 र 8 मा रहेको बुढी राप्तीमा ब्यारेजसहित मोटर सञ्चालनको योजना निर्माणको कार्य सुरुवात भइसकेको छ। वडा नम्बर 9 विश्वनाथ टोलको अधुरो बक्स कलभर्ट निर्माण, वडा नम्बर 8 मगनी गाउँमा नालासहित पिच निर्माण, वडा नम्बर 2, 3, 4 को विभिन्न बाटो स्तरोन्नति, वडा नम्बर 3 र 9 को विभिन्न सडकमा ढलान तथा पिच निर्माण, वडा नम्बर 1 को विभिन्न सडक स्तरोन्नति, वडा नम्बर 12 को विभिन्न सडकमा नालासहित पिच निर्माण, वडा नम्बर 12 कै निरु दराईको घरदेखि घोक्रेलासम्म जाने बाटो पिच र सिसानी कुमरोज जाने बाटो स्तरोन्नति, वडा नम्बर 7 को गौचरण जाने बाटो ढलान तथा सिमलघारी जाने बाटो पिच र सुल्तान जाने बाटोमा नाला तथा कलभर्ट निर्माण, वडा नम्बर 5 को बिस्कुट कारखाना र विश्वविजय मार्ग जाने बाटो पिच कार्य निर्माण अन्तिम चरणमा रहेको छ। त्यसैगरी खैरहनी वडा नम्बर 6 मा कलभर्ट हल निर्माणको कङ्क्रिटको काम अन्तिम चरणमा रही इरेक्सनको काम तयारीमा रहेको छ भने यसै आर्थिक वर्षमा कार्य सम्पन्न गर्ने गरी काम अगाडि बढाइएको छ। पानी सम्बन्धी खेलहरू सहितको बाल उद्यान कार्यको काम सुरुवात गरिएको छ र यसै आर्थिक वर्षभित्र सम्पन्न गरी सञ्चालनमा आउने लक्ष्य राखिएको छ। त्यसैगरी चैनपुर चोकमा नगरपालिकाको स्वागतद्वार निर्माणको कार्य 30% सम्पन्न भएको छ। यसैगरी बुढैली चोकदेखि गवै बाटो स्तरोन्नति, सिमल टाँडीदेखि राप्ती नगरपालिकाको सिमानासम्म नाला निर्माण र बाटो स्तरोन्नति, बैरहे चोकदेखि उत्तर बाटो स्तरोन्नति, ज्यामिरे चोकदेखि सिमलहरी तथा कङ्काली मार्ग अधुरो बाटो नाला निर्माण र बाटो स्तरोन्नति, खैरहनी 5 वडा कार्यालयदेखि वडा नम्बर 1 ज्यामिरेसम्म बाटो तथा अधुरो नाला निर्माण, लालटिन बजार सुल्तना बडागाउँ अधुरो नाला निर्माण र बाटो स्तरोन्नति र बडागाउँ कपिया जाने बाटो स्तरोन्नति, वडा नम्बर 11 वडा कार्यालय अगाडिको बाटो निर्माण, शान्ति बजारदेखि कठार हुँदै राप्ती खोला जाने बाटो स्तरोन्नति ठेक्का आह्वान गरी कार्यान्वयन प्रक्रियामा रहेका छन्। सबै वडाका कालो पत्रे र केही वडाका बाटो ढलान र लाइनिङका कार्यहरू समेत ठेक्का आह्वान गरी कार्यादेश प्रदान गरी यो योजनाहरू कार्यान्वयनमा रहिरहेको अवस्था पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसैगरी चालु आर्थिक वर्षमा पहिलो चौमासिकमा शिक्षा, युवा तथा खेलकुद क्षेत्रमा भएको कार्य सम्पादनको विवरण पेश गर्न चाहन्छु।
चालु आर्थिक वर्षमा शैक्षिक गुणस्तर अभिवृद्धि गर्न नगरपालिकाभित्रका सामुदायिक विद्यालयहरूमा स्थलगत अनुगमन तथा मेन्टरिङका माध्यमबाट प्राप्त प्रतिवेदनका आधारमा 41 जना युवा स्वयंसेवक शिक्षकलाई आवश्यक मेन्टरिङ व्यवस्थापन गरी कक्षा सञ्चालन गरिएको छ। नगरपालिकाभित्रका कक्षा 1 देखि 10 कक्षासम्मका विद्यार्थीहरूको छात्रवृत्ति तथा 25 जना विपन्न परिवारका जेहेन्दार कक्षा 11मा अध्ययनरत विद्यार्थीहरूका लागि नगरपालिकाबाट 5% र विद्यालयबाट 5% छात्रवृत्ति उपलब्ध गराउने कार्यक्रम अन्तर्गत नगरपालिकाबाट विद्यार्थी छनौट गरी विद्यालयमा सिफारिस गरिएको छ। बाल विकासदेखि कक्षा 5 सम्मका 3878 जना विद्यार्थीहरू दिवाखाजा कार्यक्रमबाट लाभान्वित भएका छन्। साथै सामुदायिक विद्यालयमा अध्ययनरत 1363 जना छात्राहरूका लागि निशुल्क सेनिटरी प्याड खरिदको प्रक्रिया अन्तिम चरणमा रहेको छ। खैरहनी माविमा कक्षा 11 र 12मा विज्ञान विषय सञ्चालन तथा अनुदान निकासा गरिएको छ। स्नातक तहसम्मको अध्ययन गर्न शैक्षिक सत्र 2082मा 11 जना छात्रा र दलित छात्राहरूलाई पठाइएको छ। आधारभूत तह र माध्यमिक तहका 217 शिक्षकहरूको असोज महिनासम्मको तलब भत्ता तथा चाडपर्व खर्च तथा बाल विकास सहजकर्ता कर्मचारी र लेखा सहायक तलब भत्ता निकासा भएको छ। खैरहनी नगरपालिकामा लागू भएको स्थानीय पाठ्यक्रम हामी र हाम्रो खैरहनीको कक्षा 4 देखि 8 सम्मको पाठ्यपुस्तक छपाई तथा वितरणको काम सम्पन्न भएको छ। माध्यमिक विद्यालय गवई, धर्मेश्वर आधारभूत विद्यालय धरमपुर तथा खैरहनी माध्यमिक विद्यालयमा विद्यालय व्यवस्थापन समिति गठन गरिएको छ। खेलकुद क्षेत्रलाई व्यवस्थित गर्न नगरपालिका स्तरीय कबड हल शिलान्यास भएको छ। कार्यालय व्यवस्थापनका लागि आधुनिक डिजिटल प्रणाली प्रयोगका सम्बन्धमा नगर स्तरीय अनलाइन तालिम सम्पन्न भएको छ। खैरहनीका कलाकर्मी तथा साहित्यकारहरूको भेला आयोजना गरिएको छ। शैक्षिक सत्र 2082 सालको शिक्षक तलब प्रतिवेदन पारित गरिएको छ। स्वास्थ्य क्षेत्रमा भएका कार्य सम्पादनको अवस्था। यस आर्थिक वर्षमा नगर अस्पतालबाट 13 जनाले सुरक्षित प्रसुति सेवा लिनुभएको छ। नेपाल सरकारको सशर्त कार्यक्रम तथा नगरपालिकाको चालु कार्यक्रमबाट आवश्यक निशुल्क औषधिहरू खरिद गरी सबै स्वास्थ्य संस्थाहरूमा पुर्याइएको छ। औषधि तथा उपकरणहरूको आवश्यक व्यवस्था मिलाइएको छ। त्यसैगरी बा आमा स्वास्थ्य कार्यक्रमको उद्घाटन सम्पन्न गरी आर्थिक वर्ष 2082/83 स्वास्थ्य कर्मीहरूद्वारा घर घर गएर 350 जना बा र 550 जना आमाहरू गरी जम्मा 900 जना बा र आमाहरूको स्वास्थ्य जाँच गरी परामर्श सेवा प्रदान गरिएको छ। डेङ्गु महामारी तथा जापानिज इन्सेफलाइटिस नियन्त्रणका लागि नगरपालिकाको बजार क्षेत्र तथा ओडाहरूमा लामखुट्टेको लार्भा खोज र नष्ट गर अभियान सम्पन्न गरिएको छ। उपप्रमुखसँग गर्भवती तथा सुत्केरी स्याहार कार्यक्रम अन्तर्गत निशुल्क सामुदायिक भिडियो एक्सरे सेवा सुरुवात गरिएको छ। चालु आर्थिक वर्षको प्रथम चौमासिकमा उपप्रमुखसँग गर्भवती तथा सुत्केरी स्याहार कार्यक्रम अन्तर्गत 11 जनालाई निशुल्क भिडियो एक्सरे, 57 जना गर्भवती महिलाहरूलाई निशुल्क पूर्व प्रसुति सम्बन्धी आधारभूत प्रयोगशाला जाँच सेवा, 8 जनालाई निशुल्क एम्बुलेन्स सेवा प्रदान गरिएको छ। यो अवधिसम्म 941 जना गर्भवती महिला तथा बालबालिकाहरूलाई खोप सेवा प्रदान गरिएको छ। यस अवधिमा नगरभरिका सम्पूर्ण निजी स्वास्थ्य संस्थाहरू अनुगमन गरी मासिक प्रतिवेदन समयमा पेश नगर्ने संस्थाहरूलाई प्रतिवेदन तयारीको विषयमा परामर्श गरी समयमा प्रतिवेदन पेश गर्न उत्प्रेरित गरिएको छ। यस अवधिमा 57 जना सुत्केरी महिला तथा नवजात शिशुलाई घरमै गएर स्वास्थ्य जाँच गरी उत्तर प्रसुति सेवा प्रदान गरिएको छ। मृगौला प्रत्यारोपण गरेका, डायलिसिस गराइरहेका, क्यान्सर रोगी, मेरुदण्ड पक्षघात भएका 174 जना बिरामीलाई औषधि उपचार खर्च बापत मासिक 5000को दरले कार्तिक महिनासम्मको सामाजिक सुरक्षा भत्ता भुक्तानी हुने चरणमा रहेको छ। 8 जना HIV तथा डायलिसिस गराउने बिरामीलाई मासिक रु 1500का दरले कार्तिक मसान्तसम्मको उपचार खर्च प्रदान गरिएको छ। विपन्न नागरिक उपचार निर्देशिका बमोजिम हालसम्म निशुल्क उपचार सिफारिस गरिएको सङ्ख्या 30 रहेको छ। यो चालु आर्थिक वर्षको 4 महिनामा। चालु आबको हालसम्म नगरभरिका स्वास्थ्य संस्थाबाट जम्मा महिला 19,057 र पुरुष 13,959 गरी कुल जम्मा 33,016 जनालाई स्वास्थ्य सेवा प्रदान गरिएको छ। गत आर्थिक वर्ष 81/82 को क्षयरोग कार्यक्रम र सम्पूर्ण स्वास्थ्य कार्यक्रमको वार्षिक समीक्षा सम्पन्न गरिएको छ। प्रयोगशाला सेवा निरन्तर रूपमा खैरहनी नगर अस्पताल, चैनपुर स्वास्थ्य चौकी, कठार स्वास्थ्य चौकी र कुम्रो स्वास्थ्य चौकीबाट प्रवाह भइरहेको छ। चैनपुर र कुम्रो स्वास्थ्य चौकीबाट साप्ताहिक रूपमा मधुमेह clinic, fasting and PP blood sugar examination सञ्चालन गरी आवश्यकता अनुसार नगर अस्पताल लगायत विभिन्न अस्पतालमा प्रेषण गर्ने गरिएको छ। नगर अस्पतालको प्रयोगशालाले हरेक दिन बिहान 7 बजेदेखि नै सेवा सञ्चालन गरिरहेको छ। खैरहनी नगर अस्पतालबाट विस्तारित स्वास्थ्य सेवा अन्तर्गत महिला तथा प्रसुति रोग बहिरङ्ग सेवा प्रत्येक बिहिबार, हाड जोर्नी सेवा बहिरङ्ग सेवा प्रत्येक मङ्गलबार र शुक्रबार, भिडियो एक्सरे सेवा प्रत्येक बुधबार र शुक्रबार सञ्चालन भइरहेको छ। वातावरण तथा विपद व्यवस्थापन क्षेत्रमा भएको कार्य सम्पादनको विवरण यस प्रकार छ। नगरपालिका क्षेत्रभित्र बग्ने खोलाहरूबाट कटान हुने अवस्था अत्यधिक रहेकोले खोला कटानलाई नियन्त्रण गर्नको लागि तटबन्ध लगायतका कार्य अवलम्बन गरिएको छ। ठुला पूर्वाधारका योजना सञ्चालन गर्दा वातावरण संरक्षण ऐन तथा नियम प्रावधानहरूको अवलम्बन गरिएको छ। खैरहनी नगरपालिकाको अगुवाई तथा मेड नेपालको प्राविधिक सहयोगमा विपद व्यवस्थापनको सन्दर्भमा स्वयंसेवक परिचालन कार्यविधि निर्माणको कार्य अन्तिम चरणमा पुगेको छ। खैरहनी नगरपालिकाको अगुवाई तथा एनडिआरसी नेपालको प्राविधिक सहयोगमा विपद व्यवस्थापनको सन्दर्भमा एलइओसी लोकल इमर्जेन्सी अपरेसन सेन्टरको कार्य पूर्णता दिई अन्तिम चरणमा पुगेको छ। विपद प्रतिकार्यमा महिला, युवाहरू र जोखिममा रहेका समुदायहरूको सहभागिता सुनिश्चित गर्दै समावेशी नीतिको कार्यलाई एकीकृत गर्ने प्रणाली स्थापना भएको छ। वातावरण तथा विपद व्यवस्थापनका लागि आवश्यक निर्देशिका बनाई वातावरण तथा विपद व्यवस्थापन कोषलाई थप व्यवस्थित गरी परिचालन गरिएको छ। जलस्रोत तथा मुहान दर्ता कार्यविधि 2081 अन्तर्गत कानुनी मार्गदर्शनको दायरामा ल्याई 2082 साल श्रावणदेखि हालसम्म खानेपानी संस्था तथा सिँचाइ तथा कुलो उपभोक्ता संस्था गरी जम्मा 5वटा जल उपभोक्ता संस्था दर्ता गरिएको छ। सबै खानेपानी तथा जल उपभोक्ता समूहलाई नगरपालिकामा दर्ता हुने व्यवस्था गरिएको छ। खैरहनी नगरपालिकामा रहेको दमकल र राहत सामग्री उपयोग गरी विपदजन्य घटनाको प्रतिकार्यको लागि नियमित अनुगमन गरिएको छ। 13वटै वडामा वडास्तरीय विपद व्यवस्थापन समितिको गठनको कार्य अवलम्बन गरिएको छ। खैरहनी नगरपालिकाको अगुवाईमा स्थानीय जलवायु विपद तथा जलवायु उत्थानशील योजना अद्यावधिक कार्य अन्तिम चरणमा पुगेको छ। आगलागी नियन्त्रणका लागि सेवा प्रदान गरिरहेको बारुण यन्त्र सञ्चालन र व्यवस्थापन नागरिकको सहज पहुँच स्थापना गर्ने कार्य भइरहेको छ। घर नक्सा शाखाबाट भएको कार्य सम्पादनको अवस्था। खैरहनी नगरपालिकाभित्र नयाँ घर नक्सा पासका लागि चालु आर्थिक वर्षको आजको दिनसम्ममा जम्मा 16वटा निवेदन प्राप्त भएका छन्। डिपिसी लेभलसम्म 3वटा नयाँ भवनहरूले इजाजत लिएका छन्। चालु आर्थिक वर्षमा पुराना घरहरूको नक्सा अभिलेखीकरणका लागि 43वटा निवेदन प्राप्त भएकोमा 2वटा पुराना घर अभिलेखीकरण सम्पन्न भएको छ भने नयाँ 1वटा घर निर्माण सम्पन्न भएको अवस्था छ। चालु आर्थिक वर्षमा भवन यथास्थितिकरणको लागि 1वटा निवेदन प्राप्त भएको छ। खैरहनी नगरपालिकाभित्र चालु आर्थिक वर्षमा 10वटा कच्ची घर प्रमाणित भएको छ। कृषि क्षेत्रमा भएको कार्य सम्पादन 37वटा किसानको खेतमै पुगेर 59 जनाको कृषि शाखाको प्लान्ट क्लिनिक प्रयोगशालाबाट रोग किरा निदान गरेर र 41 जना किसानलाई भौतिक रूपमै कृषि शाखाबाट प्राविधिक परामर्श सेवा प्रदान गरिएको छ। सामाजिक सञ्जाल मार्फत 9वटा विभिन्न कृषि प्रविधि विषयक जानकारीमूलक भिडियो तयार गरी प्रसारण गरिएको छ। रासायनिक विषादी न्यूनीकरण गर्ने उद्देश्यले 31 कृषकलाई मोहनी पासो, जैविक विषादी लगायतका सामग्री र विषादी 25% अनुदानमा उपलब्ध गरिएको छ। वितरण कार्यलाई वर्षभरि नै निरन्तरता दिइनेछ। खाद्य सङ्कट कम गर्न विभिन्न वडामा रहेका 9वटा सिँचाइ कुलो पूर्वाधार मर्मतका लागि बोलपत्र निकाल्ने काम सम्पन्न भएको छ। 3 पटकमा गरी urea 143 metric ton, DAP 440 metric ton र 18 मेट्रिक टन पोटास डिलरले खरिद गरी ल्याई कृषकलाई वितरणका लागि सिफारिस गरिएको छ। एड वान संस्थाको आर्थिक र खैरहनी नगरपालिकाको प्राविधिक सहयोगमा खैरहनी नगरपालिका वडा नम्बर 7 का 15 जना विपन्न कृषकलाई तरकारी खेती विषयक एक हप्ते तालिम प्रदान गरिएको छ। अब म तपाईहरु समक्ष पशु क्षेत्रमा भएको कार्य सम्पादनको प्रगति समीक्षा प्रस्तुत गर्न चाहन्छु। प्रयोगशाला सेवा अन्तर्गत 687वटा गोबरको नमुना परीक्षण, 45वटा दुधको नमुनाको CMT परीक्षण र 5वटा दुधको नमुनाको कल्चरको गुणस्तर परीक्षण र 5वटा भिडियो एक्सरे गरिएको छ। पशु उपचारमा गुणस्तर ल्याउनका निम्ति गत आर्थिक वर्षबाट वडा नम्बर 6 को स्वर्णतारा क्लबबाट 200 मिटर उत्तरतर्फ पशुपक्षी उपचार कक्ष सञ्चालनमा ल्याई नियमित पशुपक्षी उपचार सेवा, थुनेलोको CMT परीक्षण, कल्चर तथा भिडियो एक्सरे सहितको प्रयोगशाला सेवा सञ्चालन भइरहेको छ। गुणस्तरीय पशुपक्षी उपचारका लागि पशुपक्षी उपचार कक्षको स्तरोन्नति गरी नियमित रूपमा पशुहरूको मेडिकल उपचार, गोबर, दुध परीक्षण, दुधको कल्चर र भिडियो एक्सरे सहितको प्रयोगशाला सेवा सञ्चालन भइरहेको छ। यस अवधिमा पशुहरूमा देखिने रेबिज तथा एन्टेरोटक्सेमिया रोगको निदान तथा जन्डिस, मोहोला रोगको सफल उपचार गरिएको छ। कृषकको घर गोठमा गई 152 गाई तथा भैँसीमा रहेको बाँझोपन तथा थुनेलो पहिचान गरी उपचार गरिएको छ। यस आर्थिक वर्षमा 8295 पशुलाई लम्की स्किन डिजिज, 823 पशुलाई खोरेत र 309वटा पशुलाई रेबिज रोग विरुद्धको खोप सेवा उपलब्ध गराइएको छ। परजीवी नियन्त्रण अन्तर्गत नाम्ले, माटे, जुका, जुम्रा र किर्नाको पहिचान तथा उपचार गरिएको छ। आर्थिक वर्ष 2082/83 हालसम्म 1286 जना सेवाग्राहीलाई पशु सम्बन्धी विभिन्न सेवा तथा परामर्श दिइएको छ। शाखाको स्टोरमा रहेको सम्पूर्ण औषधि तथा खोप जलेर नष्ट भएको हुँदा पुनः औषधि तथा प्रयोगशाला उपकरण खरिद प्रक्रियामा रहेको छ। नियमित रूपमा सेवाग्राहीको निवेदनको आधारमा विभिन्न इन्सुरेन्स कम्पनीलाई पशुको क्षतिपूर्तिको लागि बिमा सिफारिस दिने गरिएको छ। कृत्रिम गर्भाधानमा प्रयोग हुने सिमेन, नाइट्रोजन, सिथ, ग्लोभ्स लगायतका उपकरण खरिद गरी कृत्रिम गर्भाधानकर्तालाई प्रगतिको आधारमा वितरण गर्ने गरिएको छ। श्रम तथा रोजगार क्षेत्रमा भएको कार्य सम्पादन। चालु आर्थिक वर्षको समीक्षा अवधिसम्म वैदेशिक रोजगारीमा जाने 125 जना व्यक्तिहरूको श्रम स्वीकृतिमा सहजीकरण गरिएको छ। वैदेशिक रोजगार बोर्डको सचिवालयले प्रदान गर्ने कल्याणकारी सेवाहरू अन्तर्गत वैदेशिक रोजगार सन्तति छात्रवृत्ति सहायताको प्रक्रिया अगाडि बढाइएको छ। विभिन्न सङ्घ संस्थाहरूले आयोजना गर्ने विभिन्न पेसा र विषयमा छोटो अवधिको निःशुल्क सिपमूलक तालिमको सूचना सम्प्रेषण तथा इच्छुक व्यक्तिहरूलाई सिफारिस गरिएको छ। वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूको सामाजिक सुरक्षा कोष सम्बन्धी जानकारी तथा तोकिए बमोजिमका अन्य नियमित कार्यहरू गरिएको छ। न्यायिक क्षेत्रमा भएको कार्य सम्पादन। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा न्यायिक समितिमा कुल 25वटा विवादको निवेदन दर्ता भएका छन् भने गत आर्थिक वर्षको अल्या 46वटा गरी जम्मा 69वटा विवाद रहेका छन्। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा जम्मा 6वटा विवाद चितवन जिल्ला अदालतमा सिफारिस गरिएको छ। समुदाय स्तरमा कानुनी घुम्ती शिविर सम्पन्न भएको छ। कार्यक्रममा दैनिक जीवनमा आवश्यक पर्ने कानुन, पारिवारिक कानुन, सम्पत्ति कानुन, विवाह तथा सम्बन्ध विच्छेद सम्बन्धी कानुन, कानुनी व्यवस्था, आर्थिक लेनदेन गर्दा ध्यान दिनुपर्ने घरसार लिखत, लैङ्गिक हिंसा र बाल यौन दुर्व्यवहारका कारण तथा न्यूनीकरणका उपाय, बाल मैत्री स्थानीय शासन, मुलुकी देवानी संहिता, फौजदारी संहिता लगायतका कानुनी विषयमा सचेतीकरण गरिएको छ। सामुदायिक विद्यालयहरूमा कानुनी साक्षरता कार्यक्रम सम्पन्न भएको छ। साक्षरता कार्यक्रममा दैनिक जीवनमा आवश्यक पर्ने कानुन, पारिवारिक कानुन, सम्पत्ति कानुन, विवाह तथा सम्बन्ध विच्छेद सम्बन्धी कानुनी व्यवस्था, आर्थिक लेनदेन गर्दा ध्यान दिनुपर्ने लिखत सम्बन्धी व्यवस्था, लैङ्गिक हिंसा र बाल यौन दुर्व्यवहारका कारण तथा न्यूनीकरणका उपाय, बाल मैत्री स्थानीय शासन लगायतका विषयमा अभिमुखीकरण भएको छ। खैरहनी नगरपालिकामा तालिम प्राप्त मेलमिलापकर्ताहरूको सूचीकरण गर्ने कार्य सम्पन्न भएको छ। चालु आर्थिक वर्षमा जम्मा 75 जना मेलमिलापकर्ताहरू सूचीकृत भएका छन्। विभिन्न 26 जना सेवाग्राहीहरूलाई निःशुल्क कानुनी तथा न्यायिक परामर्श प्रदान गरिएको छ। सूचना प्रविधिको क्षेत्रमा भएको कार्य सम्पादनको प्रगति विवरण। नगरपालिकाको सम्पूर्ण सेवाहरूलाई सूचना प्रविधिमा आधारित बनाउन प्रयास भइरहेको छ। कार्यपालिकाका सबै निर्णयहरू र हरेक महिनाको मासिक खर्च नगरपालिकाको वेबसाइटमा सार्वजनिक गरिएको छ। नगरपालिकाका गतिविधिहरूलाई नियमित रूपमा फेसबुक तथा युट्युब जस्ता सामाजिक सञ्जालमा अद्यावधिक गरिएको छ। नगरपालिकाका र वडा अन्तर्गतका विभिन्न स्थानहरूमा राखिएका CCTV, surveillance, software, hardware सिस्टमहरूको नियमित नियमन तथा अनुगमन गरिएको छ। विभिन्न शाखाहरूबाट प्राप्त सूचना तथा विज्ञापन प्रकाशन तथा प्रसारण गरिएको छ। नगरपालिकाका क्षेत्रभित्र निर्माण गरिएका सम्पूर्ण विकास निर्माण, सामाजिक आर्थिक क्षेत्रमा भएका गतिविधिहरू भिडियो डकुमेन्ट्री तयार गरी पर्सा बजार अवस्थित एलइडी डिस्प्ले मार्फत प्रसारण गरिएको छ। विभिन्न सेवाहरू प्रदान गर्ने व्यवस्थालाई व्यवस्थित गर्ने उद्देश्यले नगरपालिकाको स्मार्ट मोबाइल एप निर्माण गरी नियमित रूपमा अद्यावधिक गरिएको छ। उद्योग व्यवसाय तथा उद्यम विकास क्षेत्रमा भएको कार्य सम्पादन। चालु आर्थिक वर्षमा जम्मा 93 नयाँ व्यवसाय दर्ता भएको छ र 1034 व्यवसायको नवीकरण गरिएको छ। गत आर्थिक वर्षमा लघु उद्यम विकास तालिम प्राप्त सहभागीहरूले चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्ममा 4 जनाबाट ब्युटी पार्लर, 11 जनाबाट ढाका बुनाई, 11 जनाबाट चप्पल बनाउने, 13 जनाबाट स्याउ खेती र 5 जनाबाट ड्रागन फ्रुट व्यवसाय सञ्चालन भइरहेका छन्। बिउ पुँजी कार्यक्रम अन्तर्गत फरक क्षमता भएका व्यक्तिहरूबाट सरफ साबुन बनाउने व्यवसाय सञ्चालनमा आएको छ। होमस्टे व्यवसाय सम्झौता सम्पन्न भई व्यवसाय सञ्चालनको चरणमा रहेको छ। व्यवसायीहरूलाई नियमित रूपमा परामर्श दिनुका साथै नियमित रूपमा अनुगमन गरिएको छ। बेसिक सिलाइ कटाई सिप विकास तालिम लिएका लघु उद्यमीहरूको लागि एडभान्स्ड सिलाइ कटाई तालिम सम्पन्न भई व्यवसाय सञ्चालनमा रहेका छन्। ब्युटी पार्लर तालिम लिएका मध्ये 4वटा समूहबाट ब्युटी पार्लर व्यवसाय सुरु भएका छन् भने 12 जना लघु उद्यमीको लागि 3 महिने विशिष्टीकृत ब्युटी पार्लर सिप विकास तालिम सम्पन्न भएको छ। 12 जना सहभागीहरूलाई मोबाइल मर्मत सिप तालिम सम्पन्न भएको छ। 50 जना सहभागीहरूलाई मन्टेसरी तालिम सम्पन्न भएको छ। विभिन्न सिप तथा उद्यमशीलता सम्बन्धी तालिममा सहभागिताका लागि आवेदन पेश गर्ने सम्बन्धी सूचना प्रकाशित गरिएको छ। अब म महिला बालबालिका र ज्येष्ठ नागरिक क्षेत्रमा भएको कार्य सम्पादनको प्रगति विवरण पेश गर्न चाहन्छु। नगर स्तरीय ज्येष्ठ नागरिक मञ्च गठन गरिएको छ। नगर बाल सञ्जालको 2वटा बैठक सम्पन्न भई बाल मैत्री स्थानीय शासन सम्बन्धी छलफल भएको छ। बाल मैत्री स्थानीय शासन वडा तथा नगर घोषणाका लागि अभिलेखीकरण एवं तयारी भइरहेको छ। खैरहनी नगरपालिकामा दर्ता भएका आमा समूहहरूसँग मानव बेचबिखन विरुद्धको जनचेतना सम्बन्धी छलफल तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। खैरहनी नगरपालिकाका आमा समूह गठन तथा परिचालन कार्यविधि 2080 अनुसार खैरहनी नगरपालिकामा हालसम्म कुल 35वटा आमा समूहहरू दर्ता भएका छन्। बाल मैत्री स्थानीय शासन नीतिगत तथा प्रक्रियागत कार्यान्वयनका लागि खैरहनी नगरपालिकाको बाल समूह बाल सञ्जालको गठन तथा कार्य सञ्चालन विधान 2081, खैरहनी नगरपालिकाको बाल मैत्री स्थानीय शासकका सूचक मापनयोग्य सरलीकरण स्थानीयकरण दस्तावेज 2081, नगरपालिकाले पालना गर्ने, वडाले पालना गर्ने, विद्यालय सङ्घ संस्था र व्यवसायीले पालना गर्ने, अभिभावकले पालना गर्ने बाल मैत्री आचार संहिता कार्यपालिकाबाट स्वीकृत भई लागू भएको छ। बालमैत्री स्थानीय शासनको तयारी तथा कार्यान्वयन सम्बन्धमा खैरहनी नगरपालिका वडा नम्बर 5, 6 र 11 मा अनुगमन तथा निरीक्षण कार्य सम्पन्न भएको छ। चालु आर्थिक वर्षको प्रथम चौमासिकमा 24 जना ज्येष्ठ नागरिकलाई ज्येष्ठ नागरिक परिचय पत्र वितरण भई हालसम्म 2065 जना ज्येष्ठ नागरिकलाई ज्येष्ठ नागरिक परिचय पत्र वितरण भएको छ। चालु आर्थिक वर्षको प्रथम चौमासिकमा 12 जनालाई अपाङ्गता पहिचान परिचय पत्र वितरण भएकोमा हालसम्म 715 जनालाई अपाङ्गता पहिचान परिचय पत्र वितरण गरिएको छ। चालु आर्थिक वर्षको प्रथम चौमासिकमा 23 जना अपाङ्गता भएका व्यक्तिलाई व्हिलचेयर, 11 जनालाई हियरिङ एड, 2 जनालाई कृत्रिम खुट्टा, 2 जनालाई ट्राइसाइकल, 2 जनालाई क्यालियर हिँड्नको लागि सहयोगी सामग्री र 2 जनालाई अर्थोपेडिक जुत्ता वितरण गरिएको छ। त्यस्तै 2 पटक अपाङ्गता परिचय पत्र वितरण समन्वय समितिको बैठक सम्पन्न भएको छ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण जेसी रणनीति तयार भई लागू गरिएको छ।
सामाजिक सुरक्षा तथा पञ्जीकरण शाखाबाट सम्पादन भएका कार्यहरूको विवरण। यस 4 महिनाको अवधिमा जम्मा जन्म दर्ता 163, मृत्यु दर्ता 92, बसाइसरी आउने 184, बसाइसराई गरी जाने 104, विवाह दर्ता 83, सम्बन्ध विच्छेद 12वटा दर्ता भएका छन्। यस अवधिमा जम्मा 6491 जना सामाजिक सुरक्षा भत्ता लाभग्राहीले सामाजिक सुरक्षा भत्ता प्राप्त गरेका छन्। अब यो चालु आर्थिक वर्षको प्रथम चौमासिकको आर्थिक प्रशासनतर्फको खर्चको विवरण म यहाँहरू समक्ष पेश गर्न चाहन्छु। चालु आर्थिक वर्ष 2082/83 को चालुतर्फको वार्षिक विनियोजित बजेट जम्मा 50 करोड 95 लाख 28 हजार रहेकोमा हालसम्म जम्मा रु 9 करोड 31 लाख 5 हजार 159 रुपियाँ खर्च भएको छ, जुन वार्षिक बजेटको 18.27% हो। आर्थिक वर्ष 2082/83 को पुँजीगत तर्फको वार्षिक विनियोजन बजेट जम्मा रु 52 करोड 89 लाख 85 हजार 350 रुपियाँ रहेकोमा हालसम्म जम्मा रु 85 लाख 6 हजार खर्च भएको छ र यो वार्षिक बजेटको मध्येको 1.59% हुन आउँछ। राजस्व शाखातर्फ भए गरेका कार्यहरूको चाहिँ विवरण पेश गर्न चाहन्छु। यस चौमासिकमा विभिन्न शीर्षकमा गरी जम्मा 2 करोड 26 लाख 2 हजार 545 राजस्व सङ्कलन भएको छ, जुन वार्षिक लक्ष्यको 11.41% रहेको छ। आन्तरिक लेखा परीक्षण शाखामा भएको कार्य सम्पादनको विवरण यस प्रकार छ। बेरुजो असुल गर्नुपर्ने व्यक्ति सङ्घ संस्थाहरूलाई पत्राचार गरिएको छ र हालसम्ममा रु 20,78,177 बेरुजो रकम असुल उपर गरिएको छ। र प्रशासन शाखातर्फ कुल जम्मा हामी कार्यालयमा रहेका कर्मचारीहरूको विवरण 207 छ। वडागत कर्मचारीहरूको वडाहरूमा चाहिँ रहनुहुने कर्मचारी साथीहरूको सङ्ख्या 39, विषयगत शाखामा कार्यरत कर्मचारी सङ्ख्या 85, स्वास्थ्यतर्फ कार्यरत कर्मचारी सङ्ख्या 83, जम्मा चाहिँ खैरहनी नगरपालिकाको स्वीकृत दरबन्दी सङ्ख्या 214मा पदपूर्तिको अवस्था 207 छ र रिक्त पद सङ्ख्या 7 रहेको विवरण म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। र यो चालु आर्थिक वर्षको प्रथम चौमासिकको सेवा प्रवाह कार्य सम्पादनको प्रगति विवरण मैले यहाँहरू समक्ष पेश गरेँ। फेरि पनि यहाँहरूलाई अवगत नै छ, यो वर्ष चाहिँ हाम्रो लागि भनौँ न एक हिसाबले यो जेनजी आन्दोलनको क्रममा देशले ठुलो चाहिँ क्षति बिहोर्नु पर्यो र हाम्रो नगरपालिकाले नै ठुलो क्षति बिहोरिरहेको अवस्था छ। देशकै अग्र स्थानमा रहेको हाम्रो खैरहनी नगरपालिका एउटा आफ्नो लयमा कार्य सम्पादन गरिरहेको अवस्था थियो। सबैको कुराहरू दुरुस्त चलिरहेको अवस्थामा एक्कासी आगजनी एउटा घर अथवा एउटा अफिसमा सञ्चालित अफिसमा कति सामान कति सिस्टम हुन्छ, त्यहाँ कति प्रक्रिया कागजात यी सादा शाखा सारा चिजहरूको गठजोडबाट हामी सेवा प्रदान गर्छौँ। त्यसमा आगजनी नै गरेर सबै ध्वस्त खरानी बनाएपछि सेवा प्रवाह त प्रभावित हुने नै भयो। यसले गर्दाखेरि विकास निर्माणका कार्यहरू अहिले खर्चको पुँजीगत खर्चतर्फ पनि हाम्रो कम प्रतिशत देखियो। यी सबै कुराहरू चाहिँ यो चालु यो वर्षको चाहिँ आन्दोलनको क्रममा त्यो भयो। तथापि हामीले चाहिँ हार नमानिकन यही हाम्रो हजुरहरू अगाडि रहेको यो वडा कार्यालय पनि आगजनीबाट ध्वस्त भएको अवस्था थियो र अहिले हामीले यसलाई पनि पुनर्निर्माणको अवस्था यो अवस्थामा ल्याइ पुर्याएका छौँ र झन्डै हाम्रो अन्य वडाहरूको अवस्था पनि यही बराबर नै छ। नगर कार्यपालिकाको कार्यालयको पुनर्निर्माणको काम पनि अन्तिम चरणमा रहेको विषय पनि मैले यहाँहरू समक्ष अनुरोध गर्दै, वास्तवमा नगरपालिकाको सेवा प्रवाह भनेको जनताको लागि नै हो। त्यो भएको हुनाले सबै आदरणीय जनसमुदायहरू जनताहरूले पनि यो नगरपालिकाको सम्पत्ति काम कारबाहीलाई चाहिँ आफ्नै हो भनेर चाहिँ अपनत्व ग्रहण हुने अवस्था सिर्जना भएको खण्डमा फेरि पनि खैरहनी नगरपालिकाले देशको चाहिँ अग्र स्थानमा रहेका स्थानीय तहहरूमध्ये चाहिँ आफूलाई अब्बल साबित गराएर फेरि पनि कार्य सम्पादन हुने नै छ भन्ने आशा, विश्वास, भरोसा, प्रतिबद्धता व्यक्त गर्दै यतिन्जेलसम्मको लागि चाहिँ यो मेरो वार्षिक प्रतिवेदन प्रस्तुतिकरणमा धैर्यपूर्वक ग्रहण गरिदिनु भएकोमा नगर प्रमुखज्यू, उपप्रमुखज्यू लगायत वडा अध्यक्षज्यूहरू सबै उपस्थित महानुभावहरूलाई हार्दिक धन्यवाद, कृतज्ञता जाहेर गर्दै मेरो प्रतिवेदन यहीँनिर सम्पन्न भएको बेहोरा अनुरोध गर्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद छ प्रमुख प्रशासनिक अधिकृतज्यूलाई। र उहाँसँग सम्बन्धित कुनै प्रश्न छन् भने अहिले छलफलको क्रममा तपाईँले राख्न सक्नुहुनेछ। त्यो प्रतिवेदन पनि यहाँहरूको हात हातमा छ नै। र अब क्रममा भने हामी अबको केही बेरमा नै तपाईँको प्रश्नहरू लिनेछौँ र प्रमुख प्रशासनिक अधिकृतज्यूबाट अनि सँगै मेयर साहबबाट उत्तर पनि लिनेछौँ। त्यस अगाडि भने हामीले यो सार्वजनिक सुनवाई गर्नुभन्दा अगाडि खैरहनी नगरपालिकाको 13वटै वडाका करिब 100जना, करिब होइन कि ठ्याक्कै 100जना सेवाग्राहीहरूसँग प्रश्न उत्तर गरेका छौँ। सर्वसाधारण 60जना र सेवा लिएर कार्यालयबाट बाहिरिँदै गर्नुभएका 40जनासँग गरिएको यो सर्वेक्षणको नतिजा मसँग रहेको छ। म यो सरस्वती वाचन गरेर सुनाउँछु। हामीले सुरुमा सिटिजन रिपोर्ट कार्ड सन्तुष्टि वा असन्तुष्टि जनाउने विषयमा लिएका थियौँ नागरिक प्रतिवेदन। सेवाको सन्तुष्टिका विषयमा हामीले दुईवटा प्रश्न सोधेका थियौँ। तपाईँले यस कार्यालयको सेवाबाट समग्रमा कतिको सन्तुष्टि पाउनुभयो भनेर सोधेका थियौँ। सन्तुष्ट भन्नेमा 65%, ठिकै भन्नेमा 32% र असन्तुष्ट भन्नेमा 3%। यस्तै सेवा लिन जाँदा कर्मचारीको व्यवहारप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भनेर सोधेका थियौँ। सन्तुष्ट भन्नेमा 48 जना, ठिकै भन्नेमा 12 जना र असन्तुष्ट छु भन्ने कोही पनि भेटिनु भएन। यस्तै सेवाको नियमितताको विषयमा हामीले सोधेका थियौँ। नागरिक बडापत्रमा उल्लेख भएअनुसार तपाईँले प्राप्त गर्नुपर्ने सेवामा लागेको समयप्रति कतिको सन्तुष्ट हुनुहुन्छ भनेर सोधेका थियौँ। सन्तुष्ट भन्नेमा 44 जना, ठिकै भन्नेमा 16 जना र असन्तुष्ट भन्ने कोही पनि भेटिनु भएन। यस्तै हाल नागरिक बडापत्र नै नरहेको छिटो राख्नु पर्यो भन्ने सुझाव चाहिँ केही सेवाग्राहीले हामीलाई दिनुभएको छ। यस्तै कार्यालय नियमित रूपमा कर्मचारीको उपस्थिति, समय पालना, कार्य चुस्तता सञ्चालन भएको छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ भनेर सोधेका थियौँ। विश्वस्त भन्नेमा 52 जना, ठिकै भन्नेमा 8 जना र अविश्वस्त भन्ने कोही पनि भेटिनु भएन। यस्तै तपाईँले सेवा लिन जाँदा अतिरिक्त रकम तिर्नुभयो यानि कि घुस खुवाउनु परेको छ भनेर सोधेका थियौँ। तिरेको छैन भन्ने नै 100% यानि कि 60 जना भेटिनुभयो। एकदमै कम तिरेको छु, धेरै तिरेको छु भन्ने कोही पनि भेटिनु भएन। यस्तै यस कार्यालयले सार्वजनिक चासो तथा समस्या समाधान गर्न औसत कति दिन लगाउने गरेको छ भनेर सोधेका थियौँ। एक दिन भन्ने 42 जना, 2 दिन भन्ने 16 जना, धेरै दिन लाग्छ भन्ने 2 जना। यस्तै सेवाप्रति जनविश्वासको प्रश्नमा हामीले दुईवटा प्रश्न राखेका थियौँ। यस संस्थामा कार्यरत कर्मचारीप्रति तपाईँको विश्वास कतिको छ? धेरै छ भने 40 जना, ठिकै छ भने 20 जना र विश्वास छैन भने कोही पनि भेटिनु भएन। यस्तै यस कार्यालयले विपन्न वर्गको लागि छुट्याएको सेवा प्रयोग गरेको थाहा पाउनु भएको छ भनेर सोधेका थियौँ। 40%ले छ भनेर भन्नुभयो भने 20%ले छैन भन्नुभएको छ अनि अलिअलि थाहा छ भने 40% भेटिनु भएको छ। यस्तै सेवाको गुणस्तरका विषयमा दुईवटा प्रश्न सोधेका थियौँ। यस कार्यालयबाट सेवा लिँदा कार्यालयले दिएको जानकारीबाट कतिको सन्तुष्ट हुनुहुन्छ भनेर सोधेका थियौँ। सन्तुष्ट भन्ने 98%, कम सन्तुष्ट भन्ने 2% र असन्तुष्ट भन्ने कोही पनि भेटिनु भएन। यस्तै यस कार्यालयमा तपाईँले एउटा कामको लागि कति पटक धाउनु पर्यो भनेर सोद्धा एक पटक भन्ने 83%, दुई पटक भन्ने 15% र सोभन्दा बढी भन्ने 2% भेटिनु भयो। यस्तै सेवा सम्बन्धी जानकारीमा कार्यालयको भौतिक अवस्था कस्तो छ भनेर सोधेका थियौँ। अति राम्रो भन्ने कोही पनि भेटिनु भएन। ठिकै भन्नेमा 60 जना 100% यानि कि 60 जनालाई नै ठिकै भन्नुभयो। यस्तै कार्यालयमा भएको नागरिक बडापत्रबारे तपाईँलाई जानकारी छ भनेर सोधेका थियौँ। 40%ले छ भन्नुभयो, आंशिक जानकारी छ भन्ने 32% र कुनै जानकारी छैन भन्ने 28% भेटिनु भयो। यस्तै कार्यालय र सेवाग्राही बीचको सम्बन्ध कस्तो छ भनेर सोधेका थियौँ। अति राम्रो भन्नेमा 30%, ठिकै भन्नेमा 70% भेटिनु भयो। सञ्चालन गर्ने सार्वजनिक कार्यक्रममा सीमान्त वर्गको उपस्थिति कतिको हुने गरेको छ भनेर सोधेका थियौँ। ठिकै भन्नेमा 62%, थोरै भन्नेमा 26% र थाहा छैन भन्नेमा 12%। नागरिक बडापत्र उजुरी पेटिका गुनासो सुन्ने अधिकारीको विषयमा हामीले प्रश्न सोधेका थियौँ। तपाईँको विचारमा सेवाग्राहीले नागरिक बडापत्रको उपयोग कुन हदसम्म गरेका छन् भनेर सोधेका थियौँ। धेरै भन्नेमा 15%, कम भन्ने 46% र गरेको छैन भन्ने 38% भेटिनु भएको छ। यस्तै तपाईँको विचारमा उजुरी पेटिकाको उपयोग कुन हदसम्म भएको छ भनेर सोधेका थियौँ। ठिकै भएको छ भने 23%, भएकै छैन भने ठिकै भएको छ भने 38%, भएकै छैन भने 62% र भएको छ भने कोही पनि भेटिनु भएन। सिफारिस सम्बन्धमा हामीले तीनवटा प्रश्न सोधेका थियौँ। सिफारिसको लागि चाहिने आवश्यक कागजातहरूको प्रश्न जानकारी पाउनुभयो भनेर सोधेका थियौँ। पाएँ भन्ने 97%, ठिकै पाएँ भन्ने 3% भेटिनुभयो भने कुनै सिफारिसको लागि लाग्ने दस्तुर बाहेक अतिरिक्त रकम यानि कि घुस दिनुभयो भनेर सोधेका थियौँ। तीनवटा अप्सनमा दिए, थोरै दिए भन्ने कोही पनि भेटिनु भएन। माग्दा पनि मागेनन् र दिँदा पनि दिएन भन्ने नै 100% भेटियो। यस्तै 19 नम्बरमा नगरपालिकाबाट दिने सिफारिस लिँदा कसको सहयोग लिनुभयो भनेर सोधेका थियौँ। आफै भन्ने नै 100% भेटिनु भयो भने मध्यस्थकर्ता वा कार्यालयकै मान्छे वा नेता र ठुलाबडाको भन्ने कोही पनि भेटिनु भएन। यस्तै पूर्वाधार तथा सरसफाइ सम्बन्धी हामीले केही प्रश्न राखेका थियौँ। कार्यालयमा सरसफाइको अवस्था कस्तो छ भनेर सोद्धा राम्रो भन्ने 42%, ठिकै भन्ने 58% भेटिनु भयो। कार्यालयमा सरसफाइ सम्बन्धी गुनासो गर्दा त्यसमाथि कारबाही कतिको गरिन्छ भनेर सोधेका थियौँ। तुरुन्तै हुन्छ भन्ने 68%, पटक पटक भनेपछि मात्रै हुन्छ भन्ने 32% भेटिनु भयो। यस्तै तपाईँको विचारमा नगरपालिकाले सरसफाइ तथा जनस्वास्थ्य सम्बन्धी कार्यक्रम के कस्तो किसिमले गर्छ भनेर सोधेका थियौँ। नियमित र राम्रो भन्ने 62%, ठिकै गर्छ भन्ने 25%, नियमित रूपमा गर्दैन भन्ने 13% भेटिनु भयो। यस्तै तपाईँको नगरपालिकामा विकास निर्माणको स्थिति कस्तो छ भनेर सोद्धा राम्रो भन्ने 78%, ठिकै भन्ने 22% भेटिनु भयो भने खराब भन्ने कोही पनि भेटिनु भएन। सञ्चालन गरेका योजनाहरू कतिको प्रभावकारी छन् भन्ने हाम्रो प्रश्नमा प्रभावकारी छन् भन्ने 67%, ठिकै छन् भन्ने 33% र प्रभावकारी छैनन् भन्ने कोही पनि भेटिनु भएन। यस्तै योजनाको बिल भुक्तानी दिने व्यवस्था कस्तो छ भनेर सोधेका थियौँ। सहज भन्ने 65%, ठिकै भन्ने 35% भेटिनु भयो भने अप्ठ्यारो भन्ने कोही पनि भेटिनु भएन। योजनाहरूको जाँचपास गर्दा प्राविधिकहरूलाई रकम तिर्नुपर्छ या घुस खुवाउनुपर्छ भनेर सोधेका थियौँ। पर्दैन भन्ने नै 100% भेटिनु भयो भने मागेरै लिन्छन् वा रकम नदिए अप्ठ्यारो पार्छन् भन्ने कोही पनि भेटिनु भएन। योजना सञ्चालन गर्दा प्राविधिक सहयोग कतिको पाउनुभयो भनेर सोधेका थियौँ। सजिलै पाइयो भने 63%, कहिलेकाहीँ पाइयो भन्ने 37% भेटिनु भयो। विविध पक्षहरूमा तपाईँको अनुभव भनेर सोधेका थियौँ। कार्यालयमा भएका कर्मचारीको सिप कस्तो छ भनेर सोद्धा आवश्यक सिप भएकै कर्मचारी छन् भन्ने 78%, आवश्यकभन्दा कम छ भन्ने 22% भेटिनु भयो भने सिप निकै कम छ भन्ने कोही पनि भेटिनु भएन। कार्य सम्पन्नको आधारमा मूल्याङ्कन भएको छ कि छैन भनेर सोद्धा छ भन्नेमा 68%, ठिकै मूल्याङ्कन हुने गरेको छ भन्नेमा 32% भेटिनु भयो। वर्तमान कार्य सञ्चालन संरचनाप्रति कतिको सन्तुष्ट हुनुहुन्छ भनेर सोधेका थियौँ। सन्तुष्ट छु भन्ने 58% र ठिकै भन्ने 42% भेटिनु भयो। अनि पारदर्शिता सम्बन्धी अर्को प्रश्नमा नगरपालिकाले चौमासिक रूपमा सार्वजनिक सुनवाई कार्यक्रम गरेको छ कि छैन भनेर सोधेका थियौँ। छ भन्ने 72%, छैन भन्ने भेटिनु भएन भने थाहा छैन भन्ने नै 28% भेटिनु भयो। नगरपालिकामा अहिलेसम्म कतिवटा सार्वजनिक परीक्षण कार्यक्रम सम्पन्न भए भन्दा धेरै भन्ने 40%, कम भन्ने 38% र भएकै छैन भन्ने 22% भेटिनु भयो। नगरपालिकामा वार्षिक रूपमा सामाजिक परीक्षण भएको छ भनेर सोद्धा भएको छ भने 43%, अहिलेसम्म भएकै छैन भने 17% र कार्यक्रमको बारे कुनै जानकारी छैन भने 40%। सार्वजनिक सुनवाईमा गरिएको प्रतिबद्धता कतिको कार्यान्वयन भएको छ भनेर सोधेका थियौँ। धेरै भन्ने 12%, ठिकै भन्ने 67% र कम भन्ने 21% भेटिनुभयो। अन्तिममा यस कार्यालयको वार्षिक नीति, कार्यक्रम र स्रोतका बारेमा जानकारी पाउनु भएको छ भनेर सोधेका थियौँ। धेरै जानकारी पाएको छु भन्ने 18%, ठिकै भन्ने 67% र कम जानकारी पाएको छु भने 15%। पारदर्शिता सम्बन्धी र केही अन्य प्राविधिक प्रश्नहरूमा भने सबै सेवाग्राहीहरूले आफू विश्वस्त भएर या आफू क्लियर भएर उत्तर दिन समस्या भएको हुनाले पनि केही पर्सेन्टहरू तलमाथि छन् र यसको दस्तावेजीकरण सार्वजनिक सुनवाई कार्यक्रम सकिएको केही दिन पश्चात हाम्रो प्रतिवेदन पालिकामा हामी पेश गर्नेछौँ र त्यसबाट पनि यहाँहरूले अध्ययन गर्न पाउनुहुनेछ। अब हामीले 3 पेजको केही प्रश्न सेवा लिएर कार्यालयबाट बाहिरिँदै गरेका सेवाग्राहीको बहिर्गमन अभिमत पत्र लिएका छौँ। यसमा हामीले 40 जना सेवाग्राही समावेश गरेका छौँ। नगरपालिकाको कार्यालय र विभिन्न वडा कार्यालयमा सहित गर्दा हामीले एकै ठाउँमा राखेका छौँ। कार्यालयमा देखाएको कुन कामका लागि आउनुभएको छ भन्दा सिफारिस लिन र पुर्याउन आउने 45%, दर्ता नवीकरण गर्न आउने 22%, आर्थिक सहयोग लिन आउने कोही पनि भेटिनु भएन, योजना माग गर्न 10%, योजनाको किस्ता लिन कोही पनि भेटिनु भएन, योजनाको मूल्याङ्कन गराउन पनि कोही पनि भेटिनु भएन, योजनाको अन्तिम भुक्तानी लिन पनि भेटिनु भएन भने स्थानीय निकायले राखेको सूचना प्राप्त गर्न भन्ने 8%, सूचनामूलक सामग्री प्राप्त गर्न भन्ने कोही पनि भेटिनु भएन, अन्य कुनै तिरो तिर्न लगायत विविध कामको लागि 15% सेवाग्राही आफ्नो कार्यालयमा आउनुभएको रहेछ। सेवा लिन कोसँग सम्पर्क गर्ने भन्नेमा तपाईँ स्पष्ट जानकारी भयो भनेर सोधेका थियौँ। अति स्पष्ट भन्ने 88%, ठिकै भन्ने 12%, अस्पष्ट भन्ने कोही पनि भेटिनु भएन। सेवा प्रदायक कर्मचारीले तपाईँको आवश्यकता र अपेक्षा कति बुझे जस्तो लाग्छ भनेर सोधेका थियौँ। अति धेरै भन्ने 54%, ठिकै भन्ने 46% र थोरै भन्ने कोही पनि भेटिनु भएन। तपाईँप्रति सेवा प्रदायक कर्मचारीले कस्तो व्यवहार गरे त भनेर सोधेका थियौँ। मिलनसार र मैत्रीपूर्णमा 88%, ठिकै भन्नेमा 12%, अभद्र र अमर्यादित भन्ने कोही पनि भेटिनु भएन। सेवा प्राप्त गर्न आवश्यक सूचनाहरू, प्रमाण, कागजात र शुल्क दस्तुरबारे तपाईँलाई सेवा प्रदायक कर्मचारीले स्पष्ट पारे भनेर सोधेका थियौँ।
अति स्पष्ट गरिदिए भन्ने 98%, ठिकै अलमल्ल हुने गरी भन्ने 2%, उहाँहरू 2% यानि कि एकजनाले चाहिँ बुझिन भन्नुभयो। यस्तै तपाईँले राख्नुभएका समस्यालाई के कस्तो समाधान दिए भनेर सोधेका थियौँ। अति सजिलो तरिकाबाट समाधान दिए भन्ने 55%, ठिकै भन्ने 45%। सेवा प्राप्त गर्न अपनाएको प्रक्रिया के कस्तो लाग्यो भनेर सोधेका थियौँ। अति सजिलो छोटो भन्ने 40%, ठिकै भन्ने 60%, लामो र झन्झटिलो भन्ने कोही पनि भेटिनु भएन। कार्यालयको कुन कुन पक्षमा धेरै राम्रो लाग्यो, कुन कुन पक्षलाई सुधार गर्नुपर्ने देखियो भनेर लागे हामीले सुझाव सङ्कलन गरेका छौँ। राम्रो लागेको कुराहरू मिलनसार कर्मचारी भन्नुभएको छ भने सुधार गर्नुपर्ने धेरै विषयहरू रहेका छन्। ती सुझावहरूलाई हामीले बुँदागत रूपमा टिपेका छौँ। सुधार गर्नुपर्ने तथा सुझावको रूपमा चाहिँ रासायनिक मल सहज बनाउनु पर्यो, किसान मैत्री कार्यक्रम ल्याउनु पर्यो, आन्दोलनको समीक्षा गर्नु पर्यो, पशु चौपाईमा लाग्ने रोगको समयमै उपचारको व्यवस्था गरिदिनु पर्यो, कच्ची बाटोहरू पिच वा ढलान गरिदिनु पर्यो, शान्ति बजारको अपुरो बाटो पुरा गर्नु पर्यो, सुन्दर बस्ती जाने बाटो मर्मत गर्नु पर्यो, फोहोरको पैसा उठाउन आउने तथा नियमित फोहोर उठाउन नआउने गरेको छ समाधान गर्नु पर्यो, सिमरेनीको बाटो मर्मत गरिदिनु पर्यो, खानेपानी सबैको घरमा पुर्याउनु पर्यो, खानेपानी निशुल्क वितरण गर्ने भनिएको चुनावी घोषणा पुरा गर्नुपर्ने, धरौटी रकम लिन भएन। यस्तै तालिम कार्यक्रमहरूको जानकारी सबैले पाउनु पर्यो भन्ने सुझाव छ भने अन्य सुझावमा महिला लक्षित सिपमूलक कार्यक्रम ल्याएर जीविकोपार्जनमा सहयोग गर्नु पर्यो, कुमरोजबाट सौराहा जाने बाटो मर्मत गर्नु पर्यो, वडा सदस्यहरूको भूमिका खासै नदेखिएकोले योजनाहरूको निगरानीमा सक्रिय हुन पर्यो, फोहोर सङ्कलन निशुल्क गर्नु पर्यो, नगर तथा वडा छिट्टै व्यवस्थित तरिकाले सञ्चालनमा ल्याउनु पर्यो, केही कर्मचारीमा ज्ञान र सिपको कमी रहेको विशेष गरी अङ्ग्रेजी कागजपत्र तयार गर्न समस्या देखेको, अशक्त दीर्घरोगीहरूलाई निशुल्क एम्बुलेन्स सेवा दिनु पर्यो, कार्यालयमा फर्निचरदेखि कार्यालय सामानको अति अभाव देखिएको, फोहोर उठाउने कार्य नियमित नभएको धेरैको गुनासो लगायतका यी गुनासोहरू रहेका छन्। यो लिखितमा पनि भएको र यसलाई मैले फेरि कार्यालयमा प्रस्तुत गर्ने भएको भएर ए छिटो भयो भन्ने गुनासो भर्खरै मेयर साहबले भन्नुभएको छ। म अझै स्लो गर्ने प्रयास गर्छु। हुन्छ। कार्यालयमा फर्निचरदेखि कार्यालय सामानको अति अभाव देखिएको, फोहोर उठाउने कार्य नियमित नभएको, विकास निर्माण गर्दा आवश्यकताको आधारमा प्राथमिकीकरण नगरिएको, शिक्षा स्वास्थ्यमा बजेट कम भएको, नगर र वडाको समन्वय अभाव देखिएको, सङ्घ संस्थासँग नगरपालिकाले समन्वय नगरेको, स्थानीय समाजसेवी राजनीतिक प्रतिनिधिसँग समन्वय गर्दै नगर विकासमा लाग्नुपर्ने, योजनाका काममा प्राविधिक कमजोरी रहेका छन्, योजनाको इस्टिमेट गर्दा स्थानीयसँग छलफल गरी वस्तुस्थिति बुझेर संरचनाहरू निर्माण गर्नुपर्ने, खैरहनीबाट हाजीपुर जाने बाटो छिटो मर्मत गर्नुपर्ने, विकास निर्माण गर्दा गुणस्तरलाई विशेष ध्यान दिनु पर्यो, बजारको पार्किङलाई पहिलाको जस्तै अलि व्यवस्थित गर्नु पर्यो र मुख्य राजमार्गको मर्मतको लागि पहल गर्नु पर्यो भन्ने यो लामो सुझाव यहाँ रहेको छ। मैले यो सर्वे यहाँ प्रस्तुत गरेर भ्याएँ र यसको डकुमेन्टेसन र यसलाई दस्तावेजीकरण गरेर अबको केही दिनमा नै हामी पालिकामा बुझाउनेछौँ र त्यस पश्चात त्यहाँबाट पनि यहाँहरूले यसको अध्ययन गर्न सक्नुहुनेछ। र यससँग उठेका कुरा अघि प्रमुख प्रशासकीय प्रमुखज्यूले भन्नुभएका कुराहरूको पनि कुनै प्रश्न जिज्ञासा छन् भने यहाँहरूले टिपेर राख्न सक्नुहुनेछ र अहिले आफ्नो पालोमा त्यसको प्रश्न गर्न सक्नुहुनेछ। अब हामी खुल्ला छलफल, यो सार्वजनिक सुनवाईको खुल्ला छलफल सुरुवात गर्छौँ। खुल्ला छलफलमा खास नियम आचार संहिता त भनिरहनु पर्छ जस्तो लाग्दैन, तर पनि यो निर्देशिकाले दिएको हुनाले मैले केही कुरा राखेँ। हामी अबको प्रश्न उत्तर सुरु गर्छौँ। प्रश्न उत्तर सुरु गर्दा आफ्नो कुरा राख्न चाहनुहुने सहभागीहरूले हात उठाएर मलाई सङ्केत गर्नुभयो भने तपाईँसँग यो माइक्रोफोन आउनेछ र माइक्रोफोनमा हुन्छ, म आउँछु, माइक्रोफोन तपाईँलाई उपलब्ध गराउनेछु। प्रश्न राख्दाखेरि अघिल्लो सहभागीले राखेको प्रश्नलाई नदोहोऱ्याइदिनु हुन म हार्दिक अनुरोध पनि गर्दछु। अनि प्रश्न राख्दाखेरि व्यक्तिगत लाञ्छनायुक्त भाषाको प्रयोग हामीले गर्दैनौँ, यो हामी सबैलाई थाहा छ, यसको लागि पनि मैले यहाँलाई सम्झाएँ। त्यस अगाडि पनि मैले कार्यक्रमको सुरुवातमै आसन ग्रहणका क्रममा सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई आसन ग्रहणको लागि सम्बोधन गरिसकेको छु। यस पश्चात उपस्थित हुनुहुने वडा नम्बर 8 का वडा अध्यक्ष शङ्कर कँडेलज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र को हुनुहुन्छ प्रश्न राख्न चाहने सहभागी? हुन्छ, यतापट्टि हात उठेको छ, माइक्रोफोन त्यता पुर्याइदिनु हुन राख्छु। र प्रश्न राख्नु अगाडि तपाईँको परिचय, नाम र ठेगाना भनिदिनु होला।
मेरो तर्फबाट म विष्णुप्रसाद तिमल सिन्हा, खैरहनी नगरपालिका 12 देशभक्त टोल विकास टोल सुधार समितिको अध्यक्ष। हामीहरूको अगाडि जति पनि विकासका कार्यक्रम सार्वजनिक सुनाइमा भयो सम्पूर्ण नै राम्रो छ, तर कतिपय ठाउँ अथवा एरियामा मेयर साहबको आँखा नपुगेको हो कि जस्तो मलाई लाग्छ। म यसै वडाको भोलाचोकबाट पश्चिममा खेतको बिचमा मेरो घर छ। म आएर बसेको त्यहाँ लगभग 15देखि 15-16 वर्ष भयो। अहिलेसम्म कुनै पनि जति पनि चुनावमा जति पनि नेताहरू आउनुभयो त्यो ठाउँमा पुग्नुभएको छ भोट लिन। तर अहिले मैले यसै कार्यक्रम मार्फत मेयर साहबलाई म निमन्त्रणा पनि गर्छु, तपाईँ गाडी लिएर त्यो बाटोमा मेरो घरसम्म पुग्नुहोस्, त्यहाँको बाटोको अवस्था कस्तो छ म यहाँबाट व्याख्या गर्दिनँ। एउटा समस्या। दोस्रो समस्या, हाम्रो त्यो ठाउँमा सम्पूर्ण किसानहरूको बस्ती छ, 30-35 जना यति निमुखा र बोल्नै नसक्ने व्यक्तिहरूको घरहरू छ। कोही पनि यहाँ अहिले देख्दा कोही पनि यहाँ उपस्थित हुनुभएको छैन। त्यहाँ बिजुलीको लागि हामी वडा कार्यालयदेखि टाढी पर्सा 20औँचोटि म गएर त्यहाँको हाकिम साहबहरूलाई भेटेँ, कसैले पनि सुनिदिनु भएन। बिजुली नपुगेर अहिले पनि एउटा घर छ, वृद्ध बुढाबुढी छन्, मिटर बस किलो ठोकेर बाँधेर त्यहाँबाट रेशमी तार लगाएर बत्ती बाल्न लागेको 3 वर्ष भयो। त्यो चित्रणले मेयर साहबलाई गिजाइराखेको छ। प्लिज त्यहाँबाट बिजुलीको पोलको विस्तार गरिदिएमा हामी सबै किसानहरू अथवा हामी निमुखा जनताहरू सबै तपाईँको जाने आभारी हुन्थ्यौँ। मेयर साहब तपाईँ हाम्रो अभिभावक हो, हाम्रो वडा अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ। दोस्रो समस्या भनेको त्यहाँ कुलाहरू एउटै मुहानबाट आएर दुईतिर फाटेको छ। अब चैतको समय आउँदैछ, तल्लो कुलाको र उपल्लो कुलाको मारपिट हुने अवस्था सिर्जना भएको छ। म कतिफेर हाम्रो अध्यक्षज्यूलाई पनि भने, यो 4-5 वर्षदेखि यो समस्या हो, त्यति एउटा कलबोर्डको लगाइदिनु पर्यो र त्यहाँ उच्च ग्रेभलको लागि मेयर साहब अर्को फेर कसैले कुरो राखेन भने पनि हजुरको कार्यकालमा त्यति भइदियो भने हामी सबै खुसी हुनेछौँ। हस् त, धन्यवाद।
हस्।
म सुनिल चौधरी, खैरहनी नगरपालिका वडा नम्बर 13 धरमपुर निवासी। मेरो जिज्ञासा, हामीले यो धरमपुर थारू टोल निकै पुरानो बस्ती, यसको लागि हामीले बारम्बार नगरपालिकामा आवाज उठाएका थियौँ। यो कुरा अहिले मैले यहाँ देखिरहेको छु, यहाँ सम्बोधन भएको छ। त्यसै गरी सिमरेनी जाने बाटो, त्यसको लागि पनि यहाँहरूले पहल गरिदिनु भएको भए एकदमै त्यो कुमरोज मध्यवर्ती सामुदायिक वन छिर्ने एउटा नाका र त्यो ठाउँ अलिकति पिछडिएको जस्तो ठाउँ भएकोले त्यो ठाउँ र हाम्रो 12 र 13 खैरहनी नगरपालिका 12 र 13ले चाहिँ संयुक्त रूपमा सम्पूर्ण यो पहिलाको गाविस 9वटै वडाले त्यहाँ एउटा छठ घाट सधैँ लाग्ने गर्छ। त्यो ठाउँलाई अलिकति तटबन्धन गरेर त्यहाँ अलिकति भौतिक संरचना सानो टहरो बनाइदिनु भएको भइदिनु भए त्यहाँ अलिकति राम्रो हुने थियो। सम्पूर्ण यो छठ मान्ने यो गाविसका जति पनि हुनुहुन्छ उहाँहरूको लागि राम्रो हुने थियो र त्यसलाई अर्को एउटा कामको लागि पनि हामीले प्रयोग गर्न सक्छौँ। यो क्रियापुत्री भवनको लागि पनि त्यसरी प्रयोग गर्न सक्थ्यौँ। त्यसको लागि यहाँबाट अलिकति बजेटको व्यवस्थापन भइदिएको भए राम्रो हुने थियो। धन्यवाद।
सर्पतोला। म साना किसान कृषि सहकारी संस्थाको अध्यक्ष पनि छु। यो वडा नम्बर 12 को मेलमिलापको संयोजक पनि छु। मैले विगतको वर्षदेखि यो धरमपुर शिवालयबाट भित्र हाम्रो एउटा ठुलो कस्टम हायरिङ सेन्टर पनि छ। त्यो बाटोको स्तर उन्नति हुन पर्यो भनेर मेयर साहबसँग कुरो राखेको छु। यसलाई कसरी यसलाई उ गरेर लैजान सकिन्छ, एउटा त्यो कुरो मेरो छ। अर्को एउटा हुन त यहाँ अहिले गौवा चोकबाट सिसानी जाने बाटो भनेर आएको छ। यो सिसानीबाट गौवा जोड्ने बाटो चाहिँ अति अपहार्य छ, त्यो चाहिँ निर्माण हुन जरुरी छ। त्यो पनि मैले एउटा मेयर साहबहरू यहाँ भएको बेलामा जानकारी गराउन खोजेँ। अर्को एउटा यो जनकपुरमा यो शिवालय चोकभन्दा अगाडिबाट एउटा भित्री बाटो खोलिएको छ, 6 मिटरको कायम राखेर पूर्वतिरबाट निर्माण हुँदै आएको छ। त्यसलाई चाहिँ अलिक व्यवस्थित बनाएर कमसेकम ढलान गर्न नसक्यो भने पनि उच्च स्तरीय ग्राभल गर्न सक्यो भने त्यो बाटोले र त्यहाँको समुदायको जग्गाहरूले पनि राम्रो हुन्छ जस्तो मलाई लागेको छ। मैले धेरै कुरा राखिनँ, यिनै कुराहरू राख्दै मेरो आफ्नो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। हस्त।
सबैलाई नमस्कार। सम्बोधन यथोचित। मेरो नाम चाहिँ कल्याण प्रसाद लटौला, यहीँ खैरेनी 12 निवासी। म अन्नपूर्ण मध्यवर्ती बचत ऋण सहकारी संस्था लिगको अध्यक्ष पनि हो। म एउटा दुईटा कुरा राख्न चाहन्छु। यो हामीले जति पनि नगरपालिका वा वडाले योजनाहरू छनौट गर्छ, पहुँचको आधारमा भन्दा पनि आवश्यकताको आधारमा यो छनौट गर्ने चाहिँ प्रवृत्ति चाहिँ निर्माण होस्। एउटा चाहिँ यो मूलत यो ढल नचाहिने ठाउँमा ढल भएको छ, कहाँ कहाँ के के भएको छ यो अब तपाईँहरूले यसलाई हेर्नुहोला। त्यसै गरी यो पुँजीगत खर्च हुन त यो जेनजी आन्दोलनको कारणले गर्दा पनि ढिलाइ भएको अघि नै भनिसक्नुभयो। यो पुँजीगत खर्च चाहिँ साह्रै नै कम भएको छ, यो सुरु नै भएको छैन। अस्ति म अब एउटा योजना सम्झौता गर्न जाँदाखेरि लगभग 4-5 चोटि पुग्न पर्ने अवस्था आयो। नगरपालिकाले स्पष्ट रूपमा वडालाई निर्देशन गरेको छैन सम्झौता गर भनेर, वडामा आयो हामीलाई निर्देशन आएको छैन भनेर भनेको छ। यो चाहिँ दुविधा कर्मचारी बीच र जनप्रतिनिधि बीच नहोस्, यसलाई चाहिँ क्लियर भएर जानुहोला। र यो सुरक्षाको कुरा अलिकति अघि आयो, यही नजिकै वडा कार्यालयसँगै जोडिएको मुस्कान महिला विकासमा 2 पटकसम्म चोरी भयो, तर कुनै पनि अपराधीहरू पक्राउ गर्न सकिएन। सँगसँगै त्योभन्दा अगाडि अन्नपूर्णमा पनि भएको थियो। यो कुरा सबै सुरक्षाकर्मीलाई जानकारी पनि छ, सिसी क्यामेरा देखाएको पनि हो। त्यति गर्दा पनि यो चाहिँ सुरक्षाको प्रत्याभूति यहाँको जनताले गर्न पाएका छैनन्। त्यसैले म सुरक्षा प्रमुखज्यूलाई यसतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
नमस्ते, मेरो नाम श्री कुमारी चौधरी, म धरमपुर 13बाट। र हाम्रो यहाँ बिसरा चोकबाट यता ठ्याक्कै बुधको चोकसम्मको हाम्रो पिच बनाइदिए अलि राम्रो हुन्छ कि भन्ने एउटा यो गुनासो पोखिराखेको छु। हस् त, धन्यवाद।
नगरपालिकाले चाहिँ हामी जस्तो कृषकहरूलाई यो गरिदिएदेखि चाहिँ अलि सहज हुन्छ भन्ने खालको त्यस्तो कहिलेकाहीँ लाग्छ खेतमा काम गर्दै गर्दा?
मनमा त कुरा धेरै खेलिन्छ। यो सिँचाइको लागि मोटर दिए भए हुन्थ्यो कि, जस्ता चैत बालीमा हाम्रो धानमा खेत गर्नलाई त पानी नै पुग्दैन, त्यही पानीको लागिमा कति लफडा हुन्छ, त्यसमा सिँचाइ कुलाहरू सबै सिँचाइ राम्रोसँग व्यवस्थित तरिका बनाइदियो भए अझ सुगन्ध हुन्थ्यो जस्तो लाग्छ।
के खेल्छ मनमा? के मन अहिले चाहिँ कसरी सिँचाइ गर्नुहुन्छ नि तपाईँहरू? बोरिङ छ कि कुलोको पानी हो कि?
अहिले त कुलोकै पानी हो, तर कुलो पनि त्यति आउँदैन पानी। अब आफ्नो आफ्नै के अरे ठाउँमा इनार बोरिङहरू छन्, त्यसैबाट पानी तान्दै लाँदै गर्नुहुन्छ।
ए,
घन्टाको अब 150 तान्नुहुन्छ कि 200 तिरेर हुन्छ, त्यसरी नै लागिराखेको छन्।
समूहमा बोरिङहरू छैन तपाईँकोमा?
नै छैन, हाम्रो अलि टाढा नै छन्।
समूहले चलाएको बोरिङ हो। ए,
मेरो धनेश्वर प्रसाद चौधरी, हाल म अहिले जनकल्याण सहकारी संस्था लिमिटेडको अध्यक्ष। र यही सम्बन्धी म ट्याक्कै एउटा चाहिँ 3 नम्बर क्रम सङ्ख्या 3 नम्बरमा मैले देखेँ, यो 6 स्थित साझा सहकारी भवन त निर्माण भयो, सम्पन्न पनि भयो, र त्यसमा के कसो गर्ने, अब आगामी कार्यक्रमहरू के राख्ने भनेर चाहिँ हामी अन्यलमा छौँ, त्यो पनि प्रश्न पारिदिनु होला। र अर्को जुन अघि भन्नुभयो, हामी यसपालि म पनि किसान पनि हुँ, डबल खेती गऱ्यौँ हामीले, जोताइदेखि पुरै हामीले जुन लगानी गरेका थियौँ पुरै हाम्रो त्यो एरिया वार्ड नम्बर 7 को लगभग शान्ति बजारको पछाडिको त्यो घोलहरू सबै डबल हामीले गर्नु पर्यो। त्यसमा चाहिँ दुःख हामीलाई लागेको छ। अब त्यो दैवी प्रकोप हो हामीले भन्न सक्छौँ, तर आफ्नो गुनासो चाहिँ पोख्न पाइन्छ। र अर्को जुन हाम्रो गाउँमा वार्ड नम्बर 7 को बिचमा नाला कुलो पनि छ र त्यसलाई नालाको पनि हामी प्रयोग गर्छौँ र छेउमै भएको रोड छ, सडक छ, त्यसको स्तर उन्नति गर्नलाई अधुरो योजना मैले यसमा अरू देखिएन, त्यसैले मैले चाहिँ फेरि प्रयास गरिदिनु होला त्यो बाँकी त्यसको। र अर्को नाला र स्ल्याब सहितको हाम्रो योजना थियो, यो मिल चोकबाट ठ्याक्कै त्यो हाम्रो अहिले खाने यो कुलो कमिटीको जुन घर छ त्यहाँबाट हामीले निकाल्ने भनेको त्यो मैले देखिनँ यहाँ, त्यसको पनि मैले चाहिँ जानकारी गराएँ र त्यो पनि राख्नुहोला। हजुर, यो ठ्याक्कै मिल चोक पछाडिबाट सर यसरी गएर जुन हामीले नयाँ अहिले त्यो भवन बनाएको छ, यो खानेपानी भन्छु, यो कुलो निर्माण कमिटी, त्यहाँदेखि यसरी एउटा चाहिँ बाटो छ हाम्रो, होइन मझीको ठ्याक्कै स्कुल चोकबाट जुन हामीले नयाँ भवन अहिले कुलो कमिटीको बनाएछौँ अफिस, त्योबाट यसो चाहिँ गर्ने त्यो चाहिँ 3 मिटरको बाटो छ, त्यसमा चाहिँ नाला शुद्धको स्ल्याब वाल भएको त्यो चाहिँ मैले देखिनँ, त्यही जानकारीको लागि मैले चाहिँ अनुरोध गरेँ। हस् त, धन्यवाद।
मेरो खोपना छतकुली हो। जति पनि यो रापातीको ड्याङबाट गैँडाहरू बँदेलहरू आएर मान्छेलाई धेरै क्षति गरेको छ। सबैभन्दा विकास त गैँडा र बँदेल त्यो रोकियो भनेदेखि सबैभन्दा राम्रो विकास त त्यही हुन्थ्यो जस्तो लाग्छ सर। त्यसलाई तारबार गरेर के कसो हुन्छ, बनी पनि रहेको थियो, कता कता छुट्या होला, त्यस्तोबाट कहिलेकाहीँ छिर्छ होला।
म चमारी महतो हो। हाम्रो त्यो बिसराको चोकभन्दा अलिकति यता त्यो ढलान गरेको हाम्रो अधुरो परेछ उतापट्टि मेरो घरपट्टि।
त्यो असौ घरसम्म अप्ठ्यारो परेछ, त्यहाँको एक जोग गरिदिनु सर। ल धन्यवाद।
हजुर, म यहीँ खैरेनी 12 कुमरोजको, मेरो नाउँ चाहिँ बाबुराम चौधरी। हाम्रो यो टोल कुमरोजमा यता एनसेल जाने बाटोमा एकदम त्यो ढल त बन्यो सर, त्यो बिचमा छ तिनवटा पोल परेको। हजुर, मेरो बाबुराम चौधरी। हजुर, एनसेल टावर जाने बाटो, एनसेल टावर जाने बाटो हजुर, ढल त बन्यो, अब पिच ढलाई दुईवटा कि तिनवटा पोल बिचमा परेछ, त्यो सार्नु पनि पऱ्यो। अनि बाटो पनि अब पिच बन्ने हो कि अब ढलाई गर्ने हो, त्यो अनुरोध छ हजुर।
म बाबुराम श्रेष्ठ हो। एउटा मेरो हामीले निबन्धनहरू पनि जी हामीले निबन्धनहरू पनि दुई तिन थरीका 12बाट 13मा पनि पठाइसकियो र यस कारणले गर्दाखेरि मैले जति सक्दो पहल गरेँ।
बाबुराम श्रेष्ठ भन्नुभयो।
हाम्रो अहिले त्यो 13मा जाने पुलहरूको मर्मत चाहिँ हामीले 20सम्म गरियो। त्यहाँबाट 12ले भुसालजी हुनुहुन्थ्यो, उहाँको पालामा के अरे 250 मिटर चाहिँ लाइलिन गरियो र त्यसबाट हामीले त्यहाँ धेरैजना निबन्धन पनि सहभागित गरियो, निबन्धन लेखियो, नगरपालिकासम्म पुगियो र त्यसबाट हाम्रो के भइरहेछ भन्दाखेरि बार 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 प्रतिबार हाम्रो के अरे बालीहरू, हाम्रो खेतहरू भोल भइरहेछ, त्यही पुलले क्षति गरिरहेछ। र त्यसको लागि मैले सानो उदाहरण र राख्नु मैले चाहेको थिएँ र यसमा हजुरहरूसँग एउटा व्यक्ति भिसाउँ कि भन्ने एउटा मेरो चाहिँ आशा चाहिँ हो र यसमा तपाईँहरूले कुनै ठाउँ पुर्याएर एउटा पहल गरिदिनु पर्यो। यसको लागि धन्यवाद।
हामीलाई 10 जना सहभागीहरूले प्रश्न सोधिसक्नु भएको छ या सुझाव राखिसक्नु भएको छ। म सुरुमा यो सुरक्षासँग सम्बन्धित प्रश्न राख्नुभएको थियो कल्याण प्रसाद बर्तौलाज्यूले। लटौला कल्याण सरले यो सुरक्षाको विषयमा प्रश्न राख्नुभएको थियो। समग्र सुरक्षाको विषयमा यो एउटा प्रतिनिधि घटना मात्रै अघि कल्याणजीले राख्नुभएको छ, त्यसबाहेकको नगरको सुरक्षाको विषयमा र अहिले कल्याणजीले उठाउनु भएको प्रश्नको उत्तर राखिदिनु हुनको लागि म इलाका प्रहरी कार्यालय खैरहनीका प्रहरी निरीक्षक प्रदीप महतोज्यूलाई पोडियममा आमन्त्रण गर्दछु।
सम्बोधन यथोचित राखेँ। सम्बोधन यथोचित। यहाँ सबैलाई नमस्कार। म प्रहरी निरीक्षक प्रदीप महत, खैरेनीमा आएको कति 6 महिना प्लस भएको छ। अघि हाम्रो कमललाल प्रसाद बर्तौला सरले चाहिँ जुन प्रश्न राख्नुभएको छ, यसमा मेरो ध्यान आकर्षण भएको छ। यसमा यहाँको लोकल युनिट र यसको अब थप सपोर्टको लागि खैरेनी इलाका तर्फबाट पनि मैले यसमा पहल गर्नेछु र आजदेखि नै त्यो सीसीटिभी रहेछ भने त्यो पनि हेरेर के रहेछ त्यसको बारेमा पनि गर्नेछु। र जेनजीको जुन समग्र आन्दोलन पश्चात अलिकति एक किसिमको समाजमा जुन खैरेनी नगरपालिकादेखि देशव्यापी रूपमा अलिकति अशान्त अवस्था रहिरहेको अवस्था देखिन्छ। त्यसमा पनि अब अहिले नेपाल प्रहरी फेरि पनि हामी पहिलाको जस्तै फर्ममा आइरहेको अवस्था छ र त्यसको लागि अब बिस्तारै त्यस्ता अराजक गतिविधि गर्ने व्यक्तिहरूलाई पनि हामीले चाहिँ तिनलाई लोकेट गरिरहेको अवस्था छ र कतिलाई हामीले नियन्त्रण पनि लिएका छौँ र कति त्यसको लागि पनि हामी चाहिँ थप अनुसन्धानको लागि पनि हामी लागिरहेको कुरा यहाँहरू समक्ष र मेयर साहब मार्फत पनि म जाहेर गर्न चाहन्छु। र अरू थप कुराहरूको लागि पनि हामी यहाँहरूको सल्लाह सुझाव अनुसारै हामी हाम्रो आदरणीय श्रद्धेय मेयर साहबको सल्लाह सुझाव र निर्देशन अनुसार नै हामी अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल।
चरणमा आएका प्रश्नहरूको उत्तर अब हामी दिने क्रममा छौँ। भर्खरै सुरक्षासँग सम्बन्धित प्रश्नको उत्तर दिइसक्नु भएको छ भने 10 जना सहभागीहरू विष्णु प्रसाद तिमिल्सेनाज्यूले बाटो मर्मतको कुरा उठाउनु भएको थियो, बिजुली पोलको कुरा उठाउनु भएको थियो, कलभर्टको कुरा, यस्तै सुनिल चौधरीजीले सिमरनी जाने बाटो, तटबन्धन र क्रियापत्री भवनको कुरा उठाउनु भएको थियो, तेज प्रसादजीले मेलमिलाप संयोजक हुनुहुन्छ उहाँ, बाटोको स्तर उन्नतिको कुरा, कल्याण प्रसाद बर्तौलाजीले आवश्यकताको आधारमा, पहुँचको आधारमा नभए आवश्यकताको आधारमा काम हुनु पर्यो भन्नुभएको छ भने पुँजीगत खर्चको कुरा, यस्तै गरी त्रिकुमारी चौधरीज्यूले बिसरा चोकदेखिको पिचको कुरा र सिँचाइको समस्याको कुरा उठाउनुभयो। यस्तै धनेश्वर प्रसाद चौधरीज्यूले प्रमुख प्रशासनिक अधिकृतज्यूले राख्नुभएको 6 नम्बर बुँदाको कुरा र सडक स्तर उन्नति अनि मिलचोकबाट मजुईको बाटोको कुरा, यस्तै गोपनाथ छतकुलीज्यूले वन्यजन्तु नियन्त्रणको कुरा उठाउनु भयो भने मणि महतोज्यूले बाटो ढलानको कुरा उठाउनुभयो। यस्तै बाबुराम चौधरीज्यूले एनसेल टावर जाने बाटोको कुरा उठाउनुभयो भने बाबुराम श्रेष्ठज्यूले कुलो मर्मतको कुरा, यो प्रश्नहरू राख्नुभएको छ। र अब प्रश्नको उत्तरहरूसहित आफ्ना कुराहरूसहित आजको यस प्रथम चौमासिक सार्वजनिक सुनवाई कार्यक्रमको औपचारिक समापन समेत गरिदिनु हुनको लागि म खैरहनी नगरपालिकाका नगर प्रमुख आदरणीय शशि कुमार खनियाज्यूलाई हार्दिक अनुरोध गर्दै आजको यस कार्यक्रमको सहजकर्ता म रामकान्त पौडेल पनि अहिलेलाई बिदा हुन्छु। नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। खैरेनी नगरपालिकाको आर्थिक वर्ष 2082/83 को प्रथम चौमासिक सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित खैरेनी नगरपालिकाको उपप्रमुखज्यू, प्रशासक प्रमुखज्यू, नगर शिक्षा अधिकारीज्यू, सिडी सर, सम्पूर्ण 13 वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, इलाका कार्यालय खैरेनीका प्रमुखज्यू, खैरेनी अस्पतालका प्रमुखज्यू, सम्पूर्ण शाखाका प्रमुखज्यूहरू, उपस्थित टोल विकास समितिका अध्यक्षज्यूहरू, मैले अत्यन्त आदर गर्ने सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सबैमा कर्मचारी साथीहरू, सबै मेरो हार्दिक नमस्कार छ। म सर्वप्रथम जति पनि प्रश्नहरू राख्नुभयो सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र अहिलेसम्म खैरेनीमा भएको आज करिब 1.5 वर्ष 8 दिन समय बाँकी रहँदै गर्दा खैरेनी नगरपालिकामा सबभन्दा कम सहभागी भएको सार्वजनिक सुनवाई यो मैले भन्नुपर्दा मलाई त्यति धेरै खुसी लागेको छैन र तर पनि यो एउटा जनताप्रतिको उत्तरदायित्व वहन गर्ने जुन जिम्मेवारी तपाईँहरूले हामीलाई मतदान दिएर पठाउनु भयो, एउटा काम गर्ने मौका दिनुभयो, त्यसको निम्ति हामीले यसरी सार्वजनिक सुनवाई गर्ने, विभिन्न ध्यानाकर्षण पत्र लिने, ज्ञापन पत्र लिने, सूचनाको हक दिने, हरेक नागरिकको अधिकारलाई सुरक्षित राख्ने जिम्मेवारी खैरेनी नगरपालिकाले पुरा गर्नुपर्छ र त्यही पुरा गर्ने अन्तर्गत खैरेनी नगरपालिका वडा कार्यहरू बल्दै गर्दा, जल्दै गर्दा, डकुमेन्टहरू सर्वनाश हुँदै गर्दा पनि जनताप्रतिको उत्तरदायित्व के भइरहेको छ त नगरपालिकालाई भनेर आम सरकारको विषयको जवाब दिने, सल्लाह लिने, राय लिने यो कार्यक्रमलाई हामीले चौमासिकभित्र नै कार्तिक मसान्तको आज 28 गते नै यो चाहिँ सुरु सम्पन्न गर्न लागिरहेका छौँ। हामीले आर्थिक वर्ष 82/83 को एक महिना 23 दिन मात्र हामीले सुरुमा काम गर्न पायौँ। त्यो समयमा सरले भने जस्तै विभिन्न भौतिक पूर्वाधारको 18% मात्रै हामीले चाहिँ पुँजीगत खर्च गऱ्यौँ। हामीले गत वर्ष, अघिल्लो वर्ष 85.25 पुँजीगत खर्च गरेका थियौँ, त्यो देशको प्रथम थियो र यो गत वर्ष साल पनि हामीले 86% पुँजीगत खर्च गऱ्यौँ। तर यो वर्ष पनि हामी पुँजीगत खर्चमा कमी हुने छैनौँ। हामीले भौतिक पूर्वाधारका सामहरू जुन किसानसँग जोडिएका, गरिबसँग जोडिएका, शिक्षासँग जोडिएका, स्वास्थ्यसँग जोडिएका र भौतिक पूर्वाधार र गौरवको योजनासँग जोडिएका बजेटहरू कटौती गरेका छैनौँ। हामीले जितियाहरू मनाउँथ्यौँ, दसैँ तिहार मनाउँथ्यौँ, बिजुली बत्ती बाल्थ्यौँ, विभिन्न दिवसहरू मनाउँथ्यौँ। त्यस्ता किसिमका खर्च कटाएर नगरपालिकाको 13वटै वडा अध्यक्षज्यूहरू, यहाँको प्रमुखज्यू, प्रशासक प्रमुखज्यू, कर्मचारी साथीहरू सबैजनाको एकमतका साथ वडाले यसरी वडाबाट, नगरले यसरी नगरबाट, यसरी प्रमाणात्मक कार्यक्रमबाट नगरपालिकालाई बनाउने भनेर सल्लाहका साथ यसलाई हामी धुलो टक्ट्याएर उठ्दैछौँ। र हामीले सोच्यौँ अब नगरपालिकामा भएका सम्पूर्ण विकास निर्माणका क्रममा हाम्रो प्यारो जनप्रतिनिधि बन्न नसके पनि हाम्रो प्यारो नगरपालिका, प्यारो वडा बनाउनेछौँ भन्ने उद्देश्यका साथ हामीले काम अगाडि बढाइरहेका छौँ। म सर्वप्रथम यसमा जिज्ञासा राख्ने सबै बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद पनि दिन चाहन्छु। जिज्ञासा उपस्थित दाजुभाइहरूको भन्दा धेरै जिज्ञासा चाहिँ अब पत्रकार मित्रहरूज्यूले ल्याउनु भएको जिज्ञासामा अझ धेरै प्रश्नहरू भएको हुनाले मैले सबै क्षेत्र अधिकारमा रहेर नगरपालिकाको स्थानीय सरकार ऐन 2074 र क्षेत्र अधिकारमा रहेर यहाँहरूको जिज्ञासा मेटाउने प्रयास गर्नेछु। र खैरेनी नगरपालिकाले सार्वजनिक सुनवाई वर्षको 3 पटक, 4 महिनामा एक पटक गर्छ। तर म यहाँ आह्वान गर्न चाहन्छु, आज खैरेनीको सार्वजनिक सुनवाई सकियो, ओहो मलाई यो कुरा भन्नु थियो, यो बाटोको कुरा गर्नु थियो, यो शिक्षाको कुरा गर्नु थियो भनेर यो सामाजिक सञ्जाल मार्फत अथवा यो मिडिया मार्फत म भन्न चाहन्छु, सधैँ 365 दिन नै तपाईँहरूको लागि हामी स्ट्यान्ड बाई छौँ र सधैँ सार्वजनिक सुनवाईको निम्ति तयार रहेको कुरा पनि म यहाँहरूलाई प्रश्न गर्न चाहन्छु। र यो सँगसँगै केही विषयवस्तुहरू छन्। खैरेनी नगरपालिकाको यहाँको हेर्नुभयो भने चैनपुर, खैरेनी, कुमरोज र कठार चारवटा गाविसको भावनाले बनेको, दराई, कुमाल, चौधरी, बोटे, चेपाङ लगायतका दलित जनजाति अल्पसङ्ख्यक सबै समुदाय रहेको यो नगरपालिका यहाँ धेरै किसिमका हामीले प्रथमीकरण गऱ्यौँ। म यहाँहरूलाई भन्न चाहन्छु, नगरपालिकाको तर्फबाट बाटोहरूको एमटिएमटीमा पहिलो नम्बरको बाटो कुन हो, दोस्रो नम्बरको बाटो कुन हो, कुलोको प्रथमी के हो, है कुरो आयो, पहुँचको कुरा भन्ने आयो। हामीले 13वटै वडामा म यहाँबाट प्रश्न पार्न चाहन्छु, मेरो वडामा बजेट कम पर्यो भन्ने कुनै वडा छ, कुनै गुनासो छ भने त्यसको जवाफ दिनलाई नगरपालिका तयार छ। र 13वटै वडामा भएको सेवा प्रवाहमा, यो सेवा प्रवाहमा यो सन्दर्भमा अप्ठ्यारो पर्यो भने पनि त्यसको निम्ति पनि नगरपालिकाले जवाफ दिन तयार छ। र नगरपालिकामा भएका सबै वडा र सेवा प्रवाहमा कहीँ भ्रष्टाचार, एक रुपियाँ भ्रष्टाचार भएको छ भने पनि त्यसको म नगर प्रमुखको नाताले जिम्मा लिन तयार रहेको कुरा पनि म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र काम गर्ने सिलसिलामा कैयौँ चिजहरू के हुन्छ भन्दाखेरिमा चारवटा योजना लेखेर पठायो, सम्पूरक विशेष सन्धान मन उसको भरमा एउटा योजना स्वीकृति भएर आउँछ। कुनै कुनै ठाउँमा हामीलाई पनि यता दुखिराखेको हुन्छ, बजेट चाहिँ अर्कोतिर हाल्नुपर्ने, हालेको आउनुपर्ने अवस्था पनि एका दुई ठाउँमा हुन्छ। तथापि हामीले पञ्चवर्षीय योजना बनायौँ, आवधिक योजना बनायौँ। खैरेनीका आवश्यकताहरू के के हुन् त, शिक्षामा के के आवश्यकता छ भनेर शिक्षामा हामीले विद्यालयको भवनका भौतिक पूर्वाधारका कुराहरू, अभिभावकका सचेतनाका कार्यक्रमहरू, पाठ्यपुस्तक चाहिँ जनकको लगाउने विषयवस्तुहरू, त्यस पछाडि हामीले शिक्षकको मिलानको कार्यक्रमहरू, गरिब र विपन्न बस्तीमा गृह कार्य कक्षा पढाउने कुराहरू, त्यसपछि 6 to 6 अभियानहरू, दिनभरि दाउरा चिरेर दिनभरि खेती गरेर बेलुका यसरी दिने विद्यार्थीलाई कसरी आफ्नो छोरालाई पढ पढ भन्न सकोस् भनेर उसको खानपिनको व्यवस्थाका कुराहरू, यी सबै व्यवस्थाका कुराहरू शिक्षामा त्यो ढङ्गबाट हामीले सुरु गऱ्यौँ भने स्वास्थ्यमा अहिलेको अस्पताललाई पिएससीबाट अस्पताल बनाउने क्रममा 9 महिनाको 12 गते स्वीकृति लिएर आएर 36 जनाको दरबन्दी सिर्जना गरेर ल्याबदेखि लिएर भिडियो एक्सरे, एम्बुलेन्सको सुविधादेखि 4 जना मेडिकल अधिकृतको दरबन्दी सुरु गरेर अत्याधुनिक ल्याबसहित नयाँ बिल्डिङमा सर्ने काम चाहिँ हामीले अगाडि बढाइरहेको अवस्था छ भने 13वटै वडामा रहेका आधारभूत स्वास्थ्य केन्द्र र कुमरोज कठार र चैनपुरमा रहेको हेल्थ पोस्टबाट चाहिँ सेवा सुरु गरिरहेको अवस्था छ। धेरै कुराहरू आएको छ। कृषिको सन्दर्भमा नि धेरै कुराहरू आयो। खैरेनी नगरपालिकाको सन्दर्भमा नगरपालिका हुनुभन्दा अगाडिदेखि नै यहाँका अत्यन्त मिहिनेती जुझारु किसानहरूले धेरै मिहिनेत गर्नुभएको हो। हामीले प्रत्येक वर्ष किसान तपाईँलाई के चाहिन्छ भन्ने कार्यक्रममा मोटर चाहिन्छ कि बोरिङ चाहिन्छ कि भनेर अहिले पनि एउटा पनि मैले गत साल निवेदन हालेको थिएँ, मैले चाहिँ P1मा परेको थिएँ, मैले बोरिङ पाएन भन्ने अवस्था छैन। हामीले 260वटा करिब बोरिङ त खैरेनी नगरपालिकामा गाडिसकेका छौँ भने जनपुर कुलोदेखि अहिले पनि 5-6वटा कुलो ठेक्का लगाएको छ र म यहाँलाई प्रतिबद्धता जनाउन चाहन्छु। सबै कुरा कुनै पहुँचको आधारमा छैन, क्रमशः कुलोहरू पनि हामी बिस्तारै बनाउँदै लानेछौँ। मैले व्यक्तिगत रूपको प्रश्नको उत्तरमा म एकैछिनमा आउनेछु। त्यसपछि बालबालिका सम्बन्धी अब म यो जुन अब महिला बालबालिका शाखाबाट सेवा प्रवाह हुने अपाङ्गता भएका विषयवस्तुहरू, रातो कार्ड दिने विषयहरू, न्यायिक सम्पादनका कुराहरूमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। म यी विषयवस्तुहरू पनि तपाईँहरूलाई क्रमशः राख्दै जानेछु। म अहिले पहिला यहाँ उपस्थित हुनुभएको चाहिँ व्यक्तित्वहरू जसले प्रश्न राख्नुभएको छ, म उहाँहरूको जिज्ञासालाई पहिला मेटाउने प्रयास गर्नेछु। म मेटाउने होइन, समाधान गर्ने प्रयास गर्नेछु। त्यस कारणले विष्णुप्रसाद तिमिल्सिना टोलको अध्यक्ष नै हुनुहुँदो रहेछ। उहाँलाई मलाई उद्वेग के लाग्यो भने त्यहाँ बिजुली खेतमा बिजुलीको चाहिँ पोल नगएको कि गाउँमा बिजुलीको पोल नगएको, यो स्पष्ट बनाइदिनका निम्ति म अनुरोध गर्न चाहन्छु। बस्तीमा बिजुलीको घरमा बत्ती टुकी बाल्न पर्ने स्थिति हो कि खेतको बोरिङमा बिजुली नभएको स्पष्ट गराइदिनका निम्ति अनुरोध गर्न चाहन्छु। र यसको निम्ति टोल विकासको तर्फबाट अविलम्ब नगरपालिका आउन र टाँडी विद्युतको प्रमुखसँग म कुरा गर्न तयार छु। तर हामीले टाँडीको विद्युत प्रमुखसँग भन्यौँ, हामीले 260वटा बोरिङ चलाउने क्रममा बोरिङ गाडेको ठाउँमा विद्युत लान पर्यो भने भन्ने सन्दर्भमा जहाँ जहाँ नगरपालिकाले बोरिङ गाड्छ खेत खेतमा, त्यो खेत खेतमा चाहिँ बिजुली पुर्याउन विद्युत प्राधिकरणले सक्दैन भन्ने सन्दर्भ आयो र पटक पटक बिजुलीको पुल नगरपालिका र वडाले किन्दा बेरुजु आएको सन्दर्भले गर्दा यसलाई बुद्धिमत्तापूर्वक वडा अध्यक्षसँग समन्वय गरेर अगाडि बढ्नका निम्ति म अनुरोध गर्न चाहन्छु। अब त्यस सँगसँगै अर्को कुलोको विषयमा त मैले भनिहालेँ, यो तल्लो कुलो र माथिल्लो कुलो, यो अहिले पनि यो पुसको परिषद पछाडि लगत्तै आर्थिक समितिको बैठकमा कलभर्ट बनाउने छ भने त्यो कलभर्टको निम्ति म वडा अध्यक्ष केदारनाथ पन्तज्यूलाई भन्न चाहन्छु, त्यो कलभर्टको निम्ति तयार गर्नु पर्यो। र वडामा भएको बाटोघाटोको सन्दर्भमा यहाँहरूलाई म स्मरण गराउन चाहन्छु, नगरपालिकामा आएका सबै बजेटहरू मुख्य बाटो राजमार्गहरू अहिले हामीले खैरेनी चोकबाट बनाउँदैछौँ, सहायक मार्गहरू क वर्ग, ख वर्ग, ग वर्गको बाटो छ र कुनै पनि टोल विकासको वडा अध्यक्षले सिग्नेचर नगरेको, उहाँहरूले सहमति नदिएकोलाई हामीले वडालाई नगरपालिकाको किताबमा निकालेको छैन। हजुर आफै बजेट बनाउने ठाउँको व्यक्ति हुनुहुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले यो वर्षसम्म सकभर अहिलेसम्म परेको छ र अघि मैले सोध्दै थिएँ एउटा योजनामा पैसा परिसकेको तर गाउँलेलाई थाहा नभएको, अब योजनामा परेन भने पनि फागुन चैत वैशाखसम्ममा बाटो बनाउँदाखेरि वडा अध्यक्षज्यूहरूले टोल टोलमा बस्ती बस्तीले आफ्नो बाटो बनाउनलाई लेखेर पाउने अधिकारलाई चाहिँ तलमा त्यो अवस्थामा यदि परेन भने त्यसको उजुरी पनि नगरपालिकामा ल्याउनको निम्ति पनि मैले अनुरोध गर्न चाहेँ। त्यो कलभर्ट बनाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सुनिल चौधरीको जिज्ञासा समाधान भइसकेको छ, जुन बस्तीमा बाटोको निम्ति ठेक्का अगाडि गइसकेको छ। अर्को सिमलिनी जाने बाटो तटबन्धनको कुराहरू छ, यो हामी क्रमशः प्रायोरिटीको आधारमा क्रमशः गर्दै जानेछौँ। किनभने अहिले भर्खरै हामीहरू चाहिँ चतरा खोला, ढुङ्ग्रे खोला, तनाई खोला, लदरी खोला, पटेनी खोला, जति पनि चाहिँ खोलै खोलाहरूले बढेको, बुढीरापति खोलाले बनेको यो नगरपालिकामा खोल्सै खोल्सा छ। सबै ठाउँ तटबन्धन गर्न, सबै बाटोहरू बर्खामा हिलो हुन्छ, सबै गर्न सम्भव छैन। अहिले हाम्रो सुरुवात भनेको राजमार्ग खुरखुरीदेखि बेल्सी पुलसम्मको राजमार्गबाट उत्तर दक्षिण बग्ने बाटाहरूमा सरर दमकल चलोस्, सरर एम्बुलेन्स जाओस्, कृषिका सामग्रीहरू ढुवानी अप्ठ्यारो नहोस् र क्रमैशः यसलाई भित्री बाटोहरूलाई बनाउँदै लाने लक्ष्यका साथ गरेको हुनाले अहिले मुख्य बाटो पनि बनाउँदै जाने, भित्री बाटो वडा स्तरीय बजेटबाट बनाउने, कुनै प्रदेशबाट लिएर आएर बनाउने, त्यो अभियान अन्तर्गत कहीँ पनि पक्षपात नगरिकन काम अगाडि बढाएको कुरो म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस पश्चात बर्तौला दाजुले मसँग अस्ति पनि भन्नुभएको थियो, दाइले भनेको हामीले धेरै कामहरू पनि गऱ्यौँ, उसमा ढलान पनि गऱ्यौँ, होइन, बाटो पनि बनायौँ, क्रमशः बन्दैछ। तपाईँहरूले हेर्नुभएको छ, बजेट नपुगेर अघिल्लो वर्ष कलबोर्ड बनाएको हेर्नु होला, भोलाचोकको कलबोर्ड, यो वडा कार्यालय अगाडिको कलबोर्ड, 13 नम्बरको कलबोर्ड, एक वर्ष कलबोर्ड बनाउने, अर्को वर्ष आसफाल्ट पिच गर्ने, अर्को वर्ष नाला गर्ने, अर्को वर्ष ढकनी गर्ने, सबै चिज हामीसँग एकातिर विपन्न पछाडि परेका गरिब विपन्नहरूलाई जग्गा छैन भने जग्गा दिने, खेती गर्नलाई जग्गा दिने, जग्गाको भाडा तिर्दिने कार्यक्रम छ। विपन्न बस्तीमा गृह कार्य कक्षाको कार्यक्रम छ, एक अन्डा एक गिलास दुधको कार्यक्रम छ जसको बुवा आमाले खुवाउनु भएको छैन, ट्युसन पढाउने स्वास्थ्यका कार्यक्रम छ, बिमाको पैसा तिर्दिने कार्यक्रम छ, गरिब र विपन्नसँग जोडिएको कार्यक्रम एकातिर छ भने अर्कोतिर विदेशतिर देश संसार देखिरहेको छ, आइटीको जमाना, टिभी खोल्ने बित्तिकै हरहर पार्क बाटोहरू त्यस्तो देखिन्छ, तर आफ्नो गाउँ राम्रो सुन्दर नहुँदाखेरि बसेर केही गरौँ गरौँ भन्ने मान्छेलाई नि वैदेशिक रोजगार जाउँ जाउँ जस्तो लाग्ने हुन्छ। त्यस कारणले गर्दा एकातिर गौरवका योजनाहरू, मोटर बोट सञ्चालन गर्ने, गेट हाल्ने, बाल उद्यान बनाउने, ठुला ठुला बाटोहरू बनाउने, पार्क बनाउने, फुलबारी बनाउने, त्यो दुईटै किसिमको काम चाहिँ नगरपालिकाको जनप्रतिनिधिले सल्लाहका साथ, एक मनाका साथ, भत्ता सुविधामा झगडा गरेर होइन, जुनसुकै पार्टीबाट निर्वाचित भए पनि एक भएर कुन वडा अध्यक्ष कुन मेयर, वडा अध्यक्ष र मेयर भएर होइन, दाइ र भाइ भएर, दाजुभाइ भएर, दिदीबहिनी भएर त्यसरी चाहिँ कार्यपालिका र जनप्रतिनिधिले काम गरेको कुरा यहाँहरूलाई अवगतै छ। र अहिलेसम्म 3.5 वर्षको पिरियडमा कहीँ कतै कुनै बजेटमा झगडा भयो, कुनै काममा अवरोध भयो, यहाँ तथानाम भयो, कर्मचारीले यो घुस माग्यो, यो जनप्रतिनिधिले यो सुविधा लियो, यो कुनै पनि अवस्था नरहेको र यहाँहरू यो नरहनुको अवस्था पनि र जसरी हामीले अघिल्लो वर्ष एफआरएमा देशको फर्स्ट भयौँ, 753मा फर्स्ट हुने अवसर पायौँ, हामीले लिजामा देशको सेकेन्ड भयौँ, हामी एलइडीमा र बेरुजमा पनि पुरस्कार प्राप्त गर्दैछौँ। त्यो सँगसँगै पुँजीगत खर्च सबभन्दा बढी भएको, फोहोर व्यवस्थापन बढी भएको, सूचनाको हक सम्बन्धी दामोदर सर पुरस्कृत हुनुभएको, कृषिको गौरव सर राष्ट्रिय स्तरमै 40 जना युवामा पुरस्कृत हुनुभएको, यस्ता किसिमका विषयवस्तुहरूमा चाहिँ खैरेनी नगरपालिका अगाडि बढेको छ। त्यो तपाईँहरू खैरेनीवासी बुवा आमा दाजुभाइहरूको प्रेरणा, माया, ममता, तपाईँहरूको उत्साह, हौसला र साथले र कर्मचारी र जनप्रतिनिधिहरूको जुन एउटा स्मार्ट पाराले, स्मार्ट काम गराइ शैलीले गर्दाखेरि खैरेनी नगरपालिका अगाडि बढेको छ। म पुनः कर्मचारी र जनप्रतिनिधिलाई यो अवसरमा धन्यवाद दिन चाहन्छु, सम्झन फेरि चाहन्छु। नगरपालिका दनदन जल्दै थियो, घरबाट कर्मचारी आएर टुलु टुलु हेरेर कर्मचारी बसेन, कसैको हात पोल्यो, कसैको सिसाले काट्यो, त्यो अङ्गरम्मै भएको खरानीलाई बोकेर यो मेरै नगरपालिका हो, म भोलि पर्सि 2-4 महिनापछि सेवा दिउँला भन्नेतिर कुनै पनि जनप्रतिनिधि र कर्मचारी लाग्नु भएन। त्यो एउटा सामान्य परिवारको मान्छेलाई कुन आन्दोलन के थियो, कहाँ घुसपेट थियो, कसले आएर हान्यो, कसले जलायो के थाहा, कोही विदेश जानलाई डकुमेन्ट नभएर ब्याङ्कको लोनबाट बोझ भएर बसेको छ, कसैको कागज नपुगेर क्यान्सरमा बिमाको सिफारिसबाट बसे अप्ठ्यारो परेको छ। त्यो कुनै पनि नभनिकन कर्मचारीले 7 दिनमा 7 जोर कपडा अङ्गरम्मै भएर फेरेर जनप्रतिनिधिले बिहानदेखि बेलुकासम्म खटेर पुनर्निर्माणमा लागेर यही ठाउँमा म अहिले बसिरहेकै ठाउँमा यहाँ टाटो देख्न सकिन्छ, अँगारै अँगारको अवस्था थियो, सास फेर्न मिल्न नसक्ने अवस्था थियो। यो अवस्थामा पुर्याइदिनु भएकोमा म विशेष गरेर कर्मचारी जनप्रतिनिधिलाई विशेष धन्यवाद यो कार्यक्रममा सम्झन पनि चाहन्छु। त्यो सँगसँगै म यो प्रसङ्गले त्यो सँगसँगै कुराहरू राखेँ। म कल्याणजीले राख्नुभएको प्रश्न छ, योजना छनौट गर्दा पहुँचभन्दा अब योजना छनौट गर्दा पहुँच भएको भए त सबभन्दा पहुँच भएको मेरो प्रिय साथी नै त्यो विद्यालयको अध्यक्ष, राजनीतिक संस्कार भएको व्यक्ति नै लटोलाजी आफै नै कल्याण लटोला नै हुनुहुन्छ, उहाँले नै पाउनुहुन्थ्यो होला सबभन्दा धेरै बजेट। त्यस कारणले समानताको आधारमा भएको हुनाले कहीँ पनि पहुँच छैन, पहुँच भए भए यहाँको पहुँच खैरेनी बाह्रमा कम छैन भन्ने कुरा म स्पष्ट पार्न चाहन्छु। त्यस्तै योजना औचित्य चाहिँ हामीसँग अनसीमित आवश्यकताहरू छन्। तपाईँ हामीलाई धेरै आवश्यकता छन् शिक्षामा, स्वास्थ्यमा, कृषिमा। हामी विकास भइसकेको होइन, विकासोन्मुख मुलुकको 1200-1500 वर्ष अगाडि बढेका चाहिँ शिक्षा अब केमा खर्च गरौँ भन्ने मान्छेहरू एकदम सुशिक्षित भएका, बाटोमा हिँड्दा लाइन बस्ने, जेब्रा क्रसिङ गर्ने, दुई हातले अरूलाई दिने, अरूलाई सम्मान गर्ने, मिठो बोल्ने, सोद्धा सुन्ने गर्ने, एकदम सिभिलाइजेसन सभ्यतासँग जोडिएका देशहरूमा पनि पूर्ण विकास भइरहेका छैनन्। त्यही ठाउँको पनि तपाईँ युरोपको मुलुकहरू हेर्नुहोस्, अरू जापान, कोरिया लगायतका मुलुकहरू हेर्नुहोस्, उनीहरू बिहान उठेर कर्तव्य र अधिकार आफू बढार्छन्, सफा सुग्घर गर्छन् र हेरियो गर भन्छन् अरूलाई। त्यसरी कर्तव्य र अधिकार गरेका ठाउँकामा पनि पूर्ण रूपमा विकास भइसकेको छैन। हामी यसलाई विकासको क्रममा हुने भएको हुनाले हामी कृषिमा, शिक्षामा, स्वास्थ्यमा जम्मै चिजमा बजेटको सिलिङ हुन्छ। झट्ट हेर्दा के लाग्छ भनेदेखि एउटा भाँडोमा सामान राखेको छ, डुबाउँदै दिँदै गऱ्यो भन्ने लाग्छ। त्यो होइन। हामी त एउटा भान्से हौँ, त्यसमा काट्ने, टुक्र्याउने, पकाउने, बढार्ने सबै तपाईँहरू हो। भान्से यहाँहरूले राख्नुभएको। अब सुरुमा आउनेलाई धेरै दिने, पछि आउने भोकै रहनु भएन नि त। मैले बिहान पनि एउटा कार्यक्रममा यो भनेको थिएँ। त्यस कारणले गर्दा 10-11% शिक्षामा बजेट हुनुपर्ने, स्वास्थ्यमा 12-15% बजेट, यसको एउटा त्यो सिन्डिक जस्तो सिस्टम छ, त्यो सिस्टमभन्दा घटेको बजेट एलोकेट गर्नै पाइँदैन। अब शिक्षा र स्वास्थ्यमा कम बजेट भन्ने अघि एउटा प्रश्न आएको थियो। हामी आयोग जनप्रतिनिधि भएको पहिलो सालमा 1 करोड 10 लाख रुपियाँ पैसा, सम्भवतः हाम्रो जतिको नगरपालिकामा भएको बजेटको आधारमा हेर्ने भने शिक्षा र स्वास्थ्यको बजेट अरू पालिकामा छैन भन्ने मलाई लाग्छ। यहाँहरूलाई म हेर्न पनि आग्रह अनुरोध गर्न चाहन्छु। अब पुँजीगत खर्च कम हुँदैन। पुँजीगत खर्च किन कम हुँदैन भने अघि प्रश्न आएको थियो। हामीले नगरपालिकाले सङ्घीय मामिला मन्त्रालयको अर्थ मन्त्रालयबाट दिएको चिठीको आधारमा, हुन त त्यो चिठी पत्रहरू तीन तहको सरकारको भावनाभन्दा फरक ढङ्गको चिठीहरू मन्त्रालयबाट आएको छ। त्यसमा खैरेनी नगरपालिका मात्रै होइन, देशैभरिको नगरपालिकासँगले गम्भीर आपत्ति जनाएको छ। करार कर्मचारी हटाऊ, यो खर्च नगर, त्यो खर्च नगर, यसो नगर, उसो नगर भनेर सङ्घीय सरकारले स्थानीय सरकारलाई दबाब दिने कुनै कानुनी व्यवस्था छैन। खर्च कटौतीका कुराहरू गर्ने प्रत्येक पालिकाको प्रत्येक सरकारको दायित्व हो। त्यो विषयमा हाम्रो टिम हामी आफै पनि डेलिगेसनमा सहभागी भयौँ। तथापि खर्च कम गर्ने, विलासिताका कुराहरूलाई अब अन्त्य गर्दै जाने, किसानसँग, गरिबसँग, विपन्नसँग जोडिएका र भौतिक पूर्वाधार र पुँजीगत खर्चमा अगाडि बढाउने हाम्रो लक्ष्य भएको कारणले गर्दाखेरि हामी पुँजीगत खर्चमा हामी कमी यो वर्ष पनि हुँदैनौँ। तपाईँले हेर्न सक्नुहुन्छ, पर्यटकको लागि मोटरबोट सञ्चालनको लागि काम भई अगाडि बढिसकेको छ। अब बाल उद्यान सहितको चाहिँ स्विमिङ सहितको बच्चाहरूको लागि त्यो बनिरहेको छ। कबडहरूको पिल्लर उठिसकेको छ, चैम्बुर्चोको गेटको उठिसकेको छ, ठेकदारहरू फिल्डमा गइसक्नु भएको छ। अधिकांश ठेकदारहरूलाई प्राविधिक शाखाले अहिले तपाईँहरू कयौँ पालिकाहरूमा हेर्नुभयो भने ठेक्का बिडिङ पनि भएको छैन। हाम्रोमा एउटा पनि ठेक्का बाँकी छैन। हामीले एउटा दुईवटा ठेक्का मात्रै बाँकी थियो, त्यो पनि हामीले पुरा गरिसक्यौँ। अरूले त त्यो जेनजीको आन्दोलनभन्दा अगाडि एउटा ठेक्का लगाउन नसकेको अवस्था थियो भने खैरेनी नगरपालिकाले ठेक्का लगाइसकेको छ। नगरपालिकामा भएका साधन स्रोतहरू भत्केका बिग्रेकालाई पनि बनाउनका निम्ति त्यहाँबाट चाहिँ इन्सुरेन्सबाट चाहिँ बजेट आइसकेको छ र ट्र्याक्टरको जेसिबी किन्ने कुरा, नगरपालिका हिँड्ने साधन किन्ने कुरामा पनि नगरपालिकाले निर्णय गरिसकेको छ। त्यही भएर पुँजीगत खर्च चाहिँ धेरै छैन र वडालाई निर्देशन गइसकेको छ लिखित पत्रसहित। सङ्घीय सरकारले दिएको पत्रलाई उद्धृत गरेर लिखित पत्र नै वडामा गइसकेको हुनाले प्रवर्धनात्मक कार्यक्रम, नाच्ने गाउने कार्यक्रमहरू, अनावश्यक ट्रेनिङहरू, भोजभतेरका कार्यक्रमहरू, यस्ता कुनै पनि कार्यक्रमहरू वडा अध्यक्षज्यूहरू अथवा नगरले कहीँ कतै शाखाले राखेको छ भने त्यस्तो किसिमको कार्यक्रम राखेको पनि छैन, राखेको छ भने पनि त्यो काम गर्न पाइएन। अरू भौतिक पूर्वाधार योजनाका कामहरूको सम्झौता एक घन्टालाई पनि रोकेको छैन। प्रशासक प्रमुख यहीँ हुनुहुन्छ, योजनाको सिडी सर यहीँ हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू उपमेयर यहीँ हुनुहुन्छ। मैले यो विषयवस्तु राख्न चाहेँ। अर्को त्यस्तै श्री कुमारी चौधरीले बाटो भन्नुहुन्थ्यो, बाटो यो चाहिँ बाटो मोटर बोरिङ क्रमशः हुँदै जान्छ। तपाईँहरूले टोल विकासबाट अध्यक्षज्यूसँग भन्नुहोस्, हामीसँग पनि आउनुहोस्। यो कुराहरू मैले अघि पनि राखेको छु। थनेश्वर प्रसाद चौधरीको साझा सहकारी भवन खैरेन्चमा त्यो के राख्ने? अब त्यो साझा सहकारी भवनमा के राख्ने भने हामी नगरपालिकालाई बनाउने क्रममा अहिले हामीले बुर्मर किनेको छैन, अहिले हामीले टेम्पोको व्यवस्थापन राम्रो गरेको छैन, अस्थायी व्यवस्थापन गरेको छ, तरकारी फलफुल र मासुको बजार छुट्टै व्यवस्थित बनाइसकेका छैन, ठेलागाडाहरू पनि माइक लगाउँदै तरकारी बेच्दै हिँडिराखेको छ। कसलाई समातेर लिएर आउने, लोकतन्त्रको चरम सदुपयोग भएको बेलामा कसलाई समातेर यो नगर भन्ने। त्यस कारणले हामी यसलाई दीर्घकालीन योजनामा टेम्पोको व्यवस्थापन, तरकारी फलफुल र मासुको व्यवस्थापन र बजारको व्यवस्थापन र ठेलागाडाको व्यवस्थापन गर्नका निम्ति पुरानो पर्साको निम्ति एउटा गन्तव्य थिएन, त्यो गन्तव्य भएको छ। निकट दिनहरूमै सहकारीसँगको सहकार्यमा त्यो ठाउँलाई ठेलागाडाको व्यवस्थापन वा तरकारी फलफुलको व्यवस्थापन गर्ने गरी त्यो भवन निर्माण गरिएको र प्रदेश सरकारले त्यो चाहिँ सशर्त बजेट दिएको र त्यसमा नगरपालिकाले अलिकति बिल्डिङ ठेक्का बढाएर त्यो काम सम्पन्न गरेको कुरा म यहाँहरूलाई जानकारी गराउँछु सहकारीको साझेदारीमा। म यही कुराहरू यहाँहरूलाई राख्न चाहेँ। त्यसपछि अर्को पानी परेको, अब यो पानी पर्यो, धेरैले तोरी रोप्नुभयो, आलुको यो राजमा पनि खेर गयो। म तपाईँहरूसँग प्रत्यक्ष रूपमा थिएँ।
अब दैवले हाने कसको के लाग्छ, कसैको घर गयो होला, कसैको छानो गयो होला, कुनै वडा कार्यालय गयो, धेरै चिज हामी दैव पीडितै पीडित छौँ। कहिले भूकम्प गएको छ, कहिले कोभिडको मारमा परेका छौँ। अब यसलाई एकदमै नगरपालिका स्थानीय सरकारले बेलुका खानै छैन भने राहत दिने कार्यक्रम नगरपालिकाले गर्छ, क्षतिपूर्ति नगरपालिकाले सरकारले दिँदैन। त्यस कारणले खैरेनीवासी बुवाआमा दाजुभाइ दिदीबहिनीहरूको चुलो नबल्ने कन्डिसन भयो भने एउटा सकेको नगरपालिका र वडाले सहयोग गर्छ, अर्को नसक्दा छिमेकी गाउँ टोलमा दाजुभाइहरूसँग सहयोग उठाउन हामी आफै हिँडिदिन्छौँ, त्यो भन्नुहोस्, हामी आफै हिँड्न पनि तयार छौँ। त्यसरी हातेमालो गरेर विपदसँग लड्ने हो। अहिले पनि सबैले हातेमालो गरेर विपदसँग लड्दै गर्दा हामी उठ्न सकेका छौँ। यही कुरा मैले राखेँ। अर्को खोप्ना छर्कुली सरको गैँडा बँदेल रोकिएसम्म यो मानव र वन्यजन्तुको द्वन्द्वको सन्दर्भमा वन ऐन 2029ले के व्यवस्था गरेको छ भने मानवलाई चाहिँ वास्तै नगर्ने, त्यसले वनका वन्यजन्तुको मात्रै हेरेको भएर ठुलो समस्या आएको छ। तर जे कानुन छ कानुनमै रहेर निकास निकाल्न पर्यो भनेर कुम्रो सामुदायिक वनले पनि अहिले लागेको छ। हामी केदारजी हामीहरूको पहलमा पनि अहिले 35-40 लाख रुपियाँ कङ्क्रिट वालको लागि पैसा परेको छ। 11 नम्बरको दिपेन्द्रजीले पनि त्यहाँ त्यो चाहिँ इलेक्ट्रिक एउटा चाहिँ चार्ज राखेर तार राखेर प्रयास गर्नुभएको थियो। यो विषयमा हामीले बारम्बार प्रधानमन्त्रीसँग डेलिगेसन पनि गयौँ। स्थानीय सरकारले नै त्यो गैँडा भगाउन मिल्ने, त्यसलाई गएर देखाउन मिल्ने, के गर्न मिल्ने हामीसँग कानुनी व्यवस्था छैन। हामीका सबैको क्षेत्र अधिकार छ। शिक्षा, स्वास्थ्य, कृषि, खाने के के चाहिँ हाम्रो पालिकामा छ। सुरक्षा सम्बन्धी जिल्ला प्रशासन कार्यालयले हेर्नुहुन्छ होइन, विद्युत सम्बन्धी प्राधिकरणले हेर्छ। यस्तै यस्तै जस्तै बफरजोन एरिया र रोयल चितवन नेसनल पार्कको एरिया हुनाले त्यो गैँडालाई गएर धपाउन पाउने अधिकार पनि न हामीसँग छ, न चाहिँ जनप्रतिनिधि कर्मचारी छ। त्यसले गर्दा हाम्रो वार्डन साहबहरूसँग कुरा भएको छ। त्यो क्षति दिने पनि त्यहाँ एउटा व्यवस्था छ, त्यो तपाईँहरूले थाहा पाउनुभएकै छ। यति हुँदा यस्तो क्षति दिने भन्ने व्यवस्था छ। यस्तो विषयवस्तु चाहिँ सार्वजनिक सुनाइ नभएको बेलामा पनि यहाँसँग छ भने हातेमालो गर्न, वार्डन साहबहरूलाई फोन गर्न, वन मार्फतबाट, हामी मार्फतबाट, साथीभाइ दाजुभाइ मार्फतबाट गर्न हामी तयार छौँ। मैले यही यहाँहरूसँग प्रतिबद्धता जनाउन चाहेँ। अर्को कङ्क्रिट वाल पनि पैसा परेको छ, केही कङ्क्रिट वालहरू काम होला। अर्को मक्खी महत्त्व भन्नमा ढलानको कुरो आएको छ। अब त्यो चाहिँ मैले टोल विकासको अध्यक्ष र वडा अध्यक्षलाई जिम्मा लगाएँ। वडामा भएका के के समस्या छ यहाँ, जस्तो अहिले कुमरोजमा आएको छ, चैनपुरतिरको समस्या आएको छैन। यो सार्वजनिक सुनाइ चाहिँ हाम्रो घुम्ती सार्वजनिक सुनाइ हो। एकै ठाउँमा गर्दाखेरिमा कुनै मानिसहरू जान पाउनुहुन्न, अप्ठ्यारो पर्छ भनेर सुरु घुम्ती सार्वजनिक सुनाइ भनेर सुरु गरियो। कहिले कुमरोज गर्छौँ, कहिले कठार गर्छौँ, कहिले चैनपुर गर्छौँ। अब यहाँहरूले जुन प्रश्नहरू ल्याउनु भएको छ, सम्बन्धित वडा अध्यक्षज्यूले चाहिँ यो ठाउँको जस्तो ढलानको कुरो आएको छ, हामीले ढलानमय बनाउने भनेर मजा टाइललाई हटाउने, मतलब मजा टाइल नराख्ने ढलान बनाउने भन्ने हाम्रो अभियान छ। कुन बाटोको छ त्यो चाहिँ ल्याउनको लागि मैले अनुरोध गर्न चाहेँ। यान्सेल टावर जाने बाटो सायद त्यहाँ नालाहरू बनिसके जस्तो मलाई लाग्छ, पैसा पनि परिसकेको छ त्यहाँ अहिले, र अब तुरुन्तै काम हुन्छ, त्यो ठेक्का पनि अगाडि बढेको छ। अर्को बाबुराम श्रेष्ठको कुलो मर्मतको कार्यक्रम, कुलो यति धेरै छ कि तपाईँले जति बाटो छ त्योभन्दा धेरै कुलो छ खैरेनीमा। र खैरेनीमा कुलो कुन सालमा कुलो त खनेको खनै छौँ हामीले, कुन सालमा कति कुलो बनाइयो, कुन कुन कुलो कहिले बन्यो भनेर हेरौँ र वडामा कुलोको प्राथमिकरण गरौँ। धेरैभन्दा धेरै खेती सिँचाइ हुन सक्ने कुलोलाई अहिले पनि अनुगमन हामीले गरेनौँ, प्राविधिकले अनुगमन गरेर नगरभरिको कुलोको ठेक्का लगाएको छ। त्यहाँ पहुँचको आधारमा छैन। अहिले जति पनि कुलोको ठेक्का लगाएको छ नगरभरिको कुलो गौरव सर हुनुहुन्थ्यो तत्कालीन अवस्थामा, सृजना म्याडम एउटा टिमले अनुगमन गरेर कुलोको ठेक्का लगाएको छ। अहिले नपरे फेरि पनि पर्छ, त्यसलाई सम्झाउनु होला। अहिले नसम्झाए पनि जुन बेलामा अब चैत वैशाखमा बजेट बनाइन्छ त्यति बेला चाहिँ सम्झाउनु होला। हामीले सकेको त्यसमा चाहिँ गर्दै जानेछौँ। यिनै प्रश्नहरू यहाँ आयो र यो सँगसँगै यहाँ अलिकति महत्त्वपूर्ण प्रश्नहरू, सायद यो प्रश्नहरू बनाउनु भएको वा सोध्नु भएकोलाई म विशेष धन्यवाद दिन चाहन्छु, किनभने यो रेडिमेड प्रश्न यहाँ आएको छ हामी कहाँ, यो अलिकति आवश्यक पनि थियो। यो मैले आज मौका पनि पाएँ। सुधार गर्नुपर्ने विषयका सन्दर्भमा म कर्मचारी मिलनसार त पक्कै सधैँ हुनुहुन्छ, कर्मचारी हामी जनप्रतिनिधिहरूसँग मिलनसार भएरै हामी चाहिँ सजिलोसँग काम गर्न सकेका छौँ। सुधार गर्नुपर्ने विषयहरूमा रासायनिक मल सहज बनाउनु पर्यो भनेर भन्ने कुरो आएको छ। नगरपालिकाले नीति र नियममा बसेर तपाईँको कति पनि पक्षपात नगरी गरेको छ। अलिकति अस्ति चाहिँ वडा नम्बर 8तिर कतैतिर कम लाग्ने ठाउँभन्दा 12तिर त थप्ने भनेर अलिकति चलाएको छ, तर कार्यविधि अनुसार खासै चलाउन मिल्दैन। एक गेडा पनि वडा अध्यक्ष र नगर प्रमुख उपप्रमुखको पहुँचमा छैन। उपप्रमुखजीको संयोजकत्वमा एउटा मोलको चाहिँ समिति हुन्छ। तर स्मरण रहोस्, पेट्रोल सर्टेज भयो भने पनि पेट्रोल बाँड्ने चाहिँ पेट्रोल पम्पले नै हो।
नगरपालिका यसरी बुझिन्छ कि हामी नगरपालिकामै मोलाहा त्यहीँबाट बोराका बोरा पठाउने होइन। यो चाहिँ म सिफारिस गर्ने, त्यसलाई चाहिँ अनुगमन गर्ने, त्यसलाई चाहिँ व्यवस्थित गर्ने हो। कहीँ कतै लापरवाही भएको छ भने हामीले अनुगमन पनि गरिरहेका छौँ। किसान मैत्री कार्यक्रम त अब किसान तपाईँलाई के चाहिन्छ भन्ने कार्यक्रम आएको छ, खेतको एकल फोनमा खेत खेतमा भन्ने कार्यक्रम आएको छ। देशभरिका मान्छेले खैरेनीको नगरपालिकाको कृषि क्षेत्रको कार्यक्रमहरू हेरेर तरकारी लगाऊ चामल अनुदानको कार्यक्रम आएको छ, कुलो बनाउने कार्यक्रमहरू आएको छ, विभिन्न प्याकेजका ट्रेनिङहरू आएको छ। अरू पनि राम्रा उत्कृष्ट यो अनसिन खाले अथवा ऊ नभएको प्रश्नभन्दा यो कार्यक्रम गर्नु पर्यो भनेर कृषि शाखामा सधैँ ढोका खुला छ, आउन अनुरोध छ। आन्दोलनको समीक्षा गर्नु पर्यो भन्ने कुरा आयो। आन्दोलनमा हामी सबै मर्माहत छौँ, कोहीले सुनेर मर्माहत छौँ, कोहीले भोगेर मर्माहत छौँ, कोही देखेर मर्माहत छौँ, कोही आन्दोलन गरेर मर्माहत भएको छौँ, होइन? त्यो सबै मर्माहत छौँ। तर आन्दोलनको समीक्षा सिङ्गो राष्ट्र सिंहदरबार जल्दै गर्दा अहिले जेनजीका ती युवाहरू जसले ज्यान गुमाउनु पर्यो, उहाँहरूको परिवारले पाएको दुःखभन्दा हाम्रो दुःख कम हो। त्यस कारणले गर्दा आन्दोलनको समीक्षा गर्ने नियम कानुन र संविधान जिउँदो भएको अवस्था छ। त्यस कारणले त्यसलाई हामी जनप्रतिनिधिको भावना एकातिर आन्दोलनको समीक्षा गरेर आन्दोलन भयो, मेरो ऊ भयो, ऊ भयो भनेर बरबराउने फुर्सद छुट हामीलाई अहिले छैन। हामी आन्दोलनबाट सेवाग्राहीलाई अहिले मैले भने स्वास्थ्य, शिक्षा, विभिन्न वैदेशिक रोजगारमा जान चाहने मान्छेहरूलाई तुरुन्त अर्को मान्छेले फेरि दुःख पाएर अर्को आन्दोलन गर्न नपरोस्, त्यसका निम्ति चाहिँ नगरपालिकाले पुनर्निर्माण गर्ने र सेवा प्रवाह गर्ने, जलेका कागज नजलेका कागज कसरी छ टकटक्याएर उठ्ने र त्यसपछि अरू तहगत विभिन्न किसिमको संरचना छ राज्यको, त्यो संरचनाले गर्ने कानुनी कारवाहीका कुराहरू, संविधानका कुराहरू, त्यो कुराहरू त्यो श्रमले गर्छ भन्ने कुरामा हामी विश्वस्त पनि छौँ। र खैरेनी नगरपालिकाले पनि कार्यपालिकाको बैठकले नगरपालिका, नगरपालिकाभित्रका वडा कार्यालयहरू र नगरपालिकामा भएका क्षतिलाई राम्रोसँग अध्ययन गरी दोषीमाथि घुसपेट र दोषीमाथि कानुनी कारवाही गरी क्षतिपूर्ति गराउनका निम्ति कार्यपालिकाले निर्णय गरेर जिल्ला प्रशासन कार्यालयमा चिठी पठाउने तयारी गरेको छ र कार्यपालिकाले निर्णय गरिसकेको छ। कानुनी राज्यमा कानुनी शासन हुनुपर्छ भन्ने कुराको मान्यता हामी राख्छौँ र अन्य समीक्षाहरू पनि हामी आवश्यक परेमा फेरि यही समाज हो हामी गर्छौँ। पशु चौपायामा लाग्ने रोगको समय उपचारको व्यवस्था गर्नुपर्यो। 24 घन्टा पशुका शाखा खाली छ। कहीँ कतै भयो भने ठोस कुराहरू प्रश्नहरू आइदियो भने पशु शाखा तुरुन्तै दौडेर एक कल फोनमा गोठमै पुग्छ। लम्की सिनदेखि लिएर जुनसुकै सेवामा पनि खैरेनी नगरपालिका अग्रपङ्क्तिमै यहाँहरू उभिएको अवस्था हो। कच्ची बाटो पिच ढलान गर्नु पर्यो, यो त स्वाभाविक माग हो, हामी बाटो पनि थप्या थपै छौँ, बनाउनै पर्छ। शान्ति बजारको अधुरो बाटो पुरा गर्नु पर्यो। शान्ति बजारमा अधुरो बाटो त छँदै छैन, पुरा बाटो छ, तर एकदम सुन्दर बाटो बन्न चाहिँ अलिकति बाँकी छ। अस्तिको बजेटमा थपिसकेको छ है, बाटो अधुरो चाहिँ छैन, त्यहाँ बाटो पुरा छ, सुन्दर हुनलाई चाहिँ अलिकति बाँकी छ। अनि सुन्दर बस्ती जाने बाटो मर्मत गर्नु पर्यो, त्यो चाहिँ 2 नम्बर वडा कार्यालयको हुनुपर्छ मेरो बुझाइमा। त्यहाँ चाहिँ जहिले पनि छुटेको छ, हामी आगामी बजेटमा यसलाई जसरी पनि पार्नेछौँ। फोहोर पैसा उठाउन आउने तथा नियमित फोहोर उठाउन नआउने, यो जेनजीको आन्दोलन र चाडपर्वले गर्दा कोही बिरामी भएर उठेर हो। नियमितताको कुरा गर्ने भने खैरेनी नगरपालिकाको फोहोरको सन्दर्भमा फोहोर अन्तको तुलनामा छ र अझ पनि कुन ठाउँमा पठाउन आएन, कुन बार आएन, त्यो ठोस जानकारी नगरपालिकाको नगर प्रहरीको इन्चार्ज ढुङ्गेल दाईलाई जिम्मा दिएको हुनाले हामीलाई नै फोन गर्न सक्नुहुन्छ। कुनै कुनै बेला मानवीय त्रुटि भयो भने हामी त्यो ठाउँमा फोहोरको सामान पठाउनेछौँ। सिमरेनीको बाटो मर्मत गर्नु पर्यो भन्ने कुरा आएको छ, यो क्रमशः भएको छ, त्यहाँ पार्क पनि बन्दैछ, धेरै कुरा हुँदैछ, अहिले पनि बजेट परेको त्यहाँ। खानेपानी सबै घरमा पुर्याउनु पर्यो, एकदम यो खानेपानी सबै घरमा पुर्याउने पहिलो काम हो हाम्रो। यहाँ अर्को प्रश्न आएर चाहिँ खानेपानी निःशुल्क वितरण गर्ने भने निःशुल्क चाहिँ वितरण त हामीले भनेकै छैनौँ होइन, अब पूर्ण निःशुल्क होइन, निश्चित चाहिँ पहिला पहुँचमा पुर्याउने। कठारमा 2500 घरधुरी मध्येमा 500 घरधुरीमा खानेपानी पुगेको र 2000 घरधुरीमा नपुगेको सन्दर्भमा माइनसमा गएको खानेपानीलाई अहिले प्रत्येकको घरमा पुग्ने गरी पहुँच पुर्याएर 8 लाख रुपियाँ फाइदा भएको छ। यो खैरेनी नगरपालिकाको बजेटबाट सुरु भएको र अहिले पनि खैरेनी नगरपालिकाको 1 नम्बरबाट 2 नम्बरबाट केही ठाउँमा पहुँचमा नपुगेको, घर अगाडि पाइप पानी जोड्न त एकदम मन लाहा, तर घर अगाडि पानीको पाइप छैन, त्यही कलबाट खियालाको कलबाट खानुपर्ने स्थिति छ भने त्यस्तो ठाउँमा पहिलो प्राथमिकता। त्यसपछि त्यो काम सकिँदै जाँदा अब पहुँचमा पुग्यो खैरेनी नगरपालिका भनेपछि न्यूनतम रेट चाहिँ हामीले यसै खानेपानीसँग साझेदारी गरेका हौँ, यसै खानेपानीलाई पैसा हाल्नु परेको छ भने न्यूनतम रेट चाहिँ जो गरिब र विपन्नहरू हुनुहुन्छ उहाँहरूलाई हामीले दिँदै जाने, खाना घटाउने भन्ने हाम्रो प्लान हो। सम्भवतः अझै 18 महिना कति 8 दिन बाँकी भएको हुनाले चाहिँ त्यो विषयमा पनि आशा गर्न सकिन्छ र हामी त्यो पनि तयारमै छौँ। अर्को छ तालिम कार्यक्रमको जानकारी सार्वजनिक सूचना यति धेरै हुन्छ तालिममा कि सङ्ख्याभन्दा धेरै उपस्थिति भएको अवस्था हुन्छ। अब यो कसरी जानकारी पाउनु भएन। अब अहिले पहिलाको जस्तो हार्ड कपी टाँस्ने चलन कम हुन्छ। जानकारी टोल विकास छ, वडा कार्यालय छ, संरचना छ, नगरपालिकामा सम्पर्क गर्ने, उद्यम शाखामा सम्पर्क गर्ने भने आउने तालिमहरू सबैले जानकारी पाउनुहुन्छ। महिला लक्षित सिपमूलक कार्यक्रम ल्याएर जीविकोपार्जन सहयोग गर्नु पर्यो। नगरपालिकाले गृहिणी महिला कार्यक्रम भनेर लिएर आउने क्रममा सोचेको भन्दा कम निवेदन पर्यो। अब अहिले नगरपालिकामा ढाकाको, चप्पलको, झोलाको, हार्पिक साबुनको महिलासँग जोडिएको कार्यक्रमै कार्यक्रम छ र कुनै पनि महिला दिदीबहिनीहरू, दाजुभाइहरू 20 जनाभन्दा बढी नगरपालिकामा, यो चाहिँ मैले पुसको परिषदसम्म चाहिँ सकिँदैन यो, किनभने अहिलेको परिपत्रले गर्दा पुस पछाडि 20 जनाभन्दा बढी कुनै पनि यो तालिम दिनु भनेर आउनुभयो भने तपाईँहरूलाई तालिमपछि थोरै धेरै यो सालको आन्दोलनको कारणले बिउ पुँजी पनि दिइन्छ। अर्को सालबाट यो नगरपालिकाको घोषित कार्यक्रम हो। कुनै पनि तालिम चाहिन्छ भनेर आउँदाखेरि अहिले पनि हामीले 30वटा गाई वितरण गर्ने, एकल महिलाहरूलाई सिलाइ बुनाइ सिकाएर सिलाइ बुनाइको चाहिँ मेसिन दिने, ब्युटी पार्लर सिकाएर सामान दिने, सबै कामहरू चाहिँ नगरपालिकाको तर्फबाट हामीले गरिरहेका छौँ। अर्को कुम्रो सौरा जाने बाटो मर्मत गर्नु पऱ्यो। कुम्रोबाट सौरा जाने बाटो 3 करोड रुपियाँ पैसा रोकिएर बसेको छ 9 करोड बहुवर्षीय बनाउनको लागि। अब अर्को पनि अहिले इन्डियन एम्बेसीसँग 20 करोडको कुराकानी भइरहेको छ। पूर्व राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हालको गभर्नर मार्फतबाट कुराकानी अगाडि बढेको छ र नगरपालिकाको ठेक्का पनि लागेर अब हर्नरी घाटसम्म बनेको अवस्था छ। र मैले कुमरोज वनको अध्यक्षज्यूलाई पनि भनेको छु, त्यो मूलको पुलको मुखको छेउमा चाहिँ कुमरोज सामुदायिक वनले चाहिँ ढलान गर्नु पर्यो भनेको छु। त्यो हामीले हाम्रो ध्यान आकर्षण भएको छ। त्यो विषयमा नगरपालिका तयार छ। मैले स्पष्ट बोल्नुपर्ने भएर स्पष्ट बोलिदिएको छु है, यसमा माइन्ड नगरिदिनु होला, म यहाँलाई अनुरोध गर्न चाहेँ। अर्को वडा सदस्यको भूमिका खासै नदेखेकोले योजना, यो वडा सदस्यको भूमिका चाहिँ कसले खासै देखेन त्यो चाहिँ दृष्टिदोषको हो भन्ने मलाई लाग्छ। वडा सदस्यको भूमिका चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। संविधानले दिएको व्यवस्था अनुसार वडाको नियमित बैठकमा त्यो उहाँलाई सदस्यकै भूमिका हो, उहाँले अध्यक्षको भूमिका खोजेर त मिल्दैन। त्यस कारणले वडा समिति सदस्यको भूमिका छ, उहाँले अनुगमनमा पनि जानुभएको छ, सबै ठाउँमा काम गर्नुभएको छ। त्यो विषय मैले प्रश्न पारेँ। फोहोर सङ्कलन निःशुल्क गर्नु पऱ्यो। फोहोर सङ्कलन निःशुल्क चाहिँ हुँदैन अहिले। अब अर्को अर्को 5 वर्षपछि हुन्छ भने मैले भन्न सक्दिनँ। आफूले खाएको चिया, सिगान, फोहोर, डाइपर होइन, त्यसपछि त्यस्तो चिजहरू लिएर गएर सेनिटरी प्याड लिएर गएर दिँदाखेरि सिटीमा अर्काले लगेर त्यो बोकेर लगेर फालोस् भन्ने कल्पना चाहिँ नगरौँ, किनभने त्यो फोहोरको दायित्व सबै हाम्रो हो। त्यस कारणले फोहोर चाहिँ निःशुल्क पूर्ण अहिले तत्कालीन अवस्थामा हुने सम्भावना छैन। नगर तथा वडा छिट्टै व्यवस्थित तरिकाले सञ्चालन ल्याउनु पर्यो। अब अरे बाबा यहाँभन्दा ठुलो छिटो सञ्चालनमा कसरी ल्याउने हो, त्यो सल्लाह दिनलाई फिजिकल रूपमा नगरपालिकामा आएर सल्लाह दिन म आग्रह गर्न चाहन्छु। यो पत्रकारले कोसँग लेख्नुभएको रिपोर्ट अस्ति नै पनि कुरो आएको थियो, 80% ठिक, यति ठिक, यति पर्सेन्ट ठिक, ठिकै भन्यो, ठिकै भन्यो, नेगेटिभ भन्यो, कोही भनेन। तपाईँलाई कसले नेगेटिभ लेखेर तपाईँले आफैले बनाएर पठायो भनेर प्रश्न आएको थियो। अहिले चाहिँ मैले प्रश्न गरेँ, यो चाहिँ नगर तथा वडा छिट्टै व्यवस्थित तरिकाले चलाउनु पर्यो भन्ने मान्छेलाई चाहिँ फिजिकल्ली हामी पुरस्कार दिन्छौँ उहाँले राय सल्लाह दिनको लागि भने। केही कर्मचारी ज्ञान र सिप कमी रहेको, विशेष गरी अङ्ग्रेजी कागजपत्र तयार पार्न, हाम्रो नेपालमा अङ्ग्रेजी मास्टर पढाउनु नसकेर विदेशबाट लिएर आएर पढाउनु पर्ने स्थिति थियो। हामीले पढ्दाखेरि अङ्ग्रेजीमा नै पुरै एक्जाम भएर लोकसेवा दिएर आएको अवस्था हुँदैन। कुनै पनि वडामा कतिपय पालिकाहरूमा अहिले 9 जना कर्मचारीले पालिका चलाएको छ, हामी कहाँ कर्मचारीको सङ्ख्या अघि सुनिहाल्नुभयो र त्यो कन्डिसनमा अङ्ग्रेजीमा दक्ष भएको सबै ट्यालेन्ट हुने बित्तिकै त पासपोर्ट बोकेर पुरै फेरि उतै गइहाल्छ नि अर्काको बनाइदिनुभन्दा बढी। त्यस कारणले मैले प्रश्न रूपमा भने कुनै कसैको कागज रोकिन्छ भने त्यसको जिम्मेवारी चाहिँ नगरपालिकाले लिन्छ, तर प्रत्येक कर्मचारीलाई अङ्ग्रेजीमा ट्यालेन्ट भएको राख्नुपर्ने भन्ने चाहिँ त्यो कानुनी व्यवस्था नभएको भएर त्यतातिरको प्रश्न चाहिँ मैले यसरी दिएँ। दीर्घरोगीहरूलाई निःशुल्क एम्बुलेन्स सेवा दिइरहेको छ। कहीँ कतै दीर्घरोगी विपन्न गरिबलाई एम्बुलेन्सको सेवा छैन भने त्यस्तो चाहिँ प्रायोरिटी चाहिँ हुन्छ। एउटा गाडीको सिट खाली भयो भने को पहिला बस्ने भन्ने चाहिँ, सिट खाली भयो भने डेलिभरी भएको बस्ने कि वृद्ध बस्ने कि खुट्टा भाँचेका मान्छे बस्ने कि भन्ने चाहिँ हुन्छ। तर चाहिँ हामी दीर्घरोगीलाई एम्बुलेन्स सेवा चाहिँ अहिले पनि निःशुल्क दिएको अवस्था छ। कार्यालयमा फर्निचर कार्यालयको सामानको अति अभाव देखियो हो, यो व्यक्तिलाई पनि चाहिँ उहाँलाई पनि चाहिँ फिजिकल्ली सल्लाह दिनलाई बोलाइदिन आग्रह गर्न चाहन्छु। किनभने अहिले जेनजीको आन्दोलन पछाडि सबभन्दा छिटो बिडिङ गर्ने, ठेक्का लगाएर काम गर्ने नगरपालिकामा खैरहनी नगरपालिका पर्छ। फोहोर उठाउने कार्य नियमित नभएको, यो त नियमित भयो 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 भन्नु नै छैन, सम्बन्धित निजी क्षेत्रसँग कन्ट्याक्टमा हो, उहाँले राम्रो काम नगरे कन्ट्याक्ट खारेज गर्न सकिन्छ। त्यस कारणले उहाँहरूलाई हामीले सम्झाउने कुरा सम्झाउँछौँ। विकास निर्माण गर्दा आवश्यकता आधारमा प्राथमिकता नगरिएको, हेरी यो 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 भनेर आवश्यकता नभएको ठाउँमा 75-76वटा मुद्दा हालिसकेको छ, सबैमा सफाइ पाइसकेको हुनाले खासै आवश्यकता नभएको पनि मैले देखेको छैन कि त्यहाँको जनताले माग भएर वडा अध्यक्षज्यूहरूले वडामा सल्लाह गरेर कार्यपालिकामा छलफल नभइकन हचुवाको भरमा कोटेसनमा कुनै पनि योजनामा पैसा हालेको छैन। यो विषयवस्तु पनि म यहाँलाई जानकारी गराउन चाहेँ। अर्को शिक्षा स्वास्थ्यमा बजेट कम भएको भन्ने कुरो त मैले अघि नै एन्सर दिइसकेँ। अन्तको पालिकाको तुलनामा हाम्रोमै शिक्षा स्वास्थ्यमा बजेटको पर्सेन्ट हेर्नुभयो भने बढिसकिन्छ। नगर वडाको समन्वय अभाव देखियो। अरे बाबा, यो देख्ने मान्छेलाई पनि मैले नगरमा बोलाउन अनुरोध गर्न चाहन्छु। 24 घन्टा चिया पसल, बाटो, चौतारो, खैरेनी नगरपालिकाको सिसी क्यामेरा फुटेज हेर्ने भने एक दिनमा कतिजना नगरमा वडा अध्यक्ष आउनुहुन्छ र नगर प्रमुख वडामा कति वडाहरूमा गएको जान्छ, उपप्रमुख कति जान्छ भन्ने त्यहाँ प्रष्ट यहाँहरूले देख्न सक्नुहुन्छ। यति धेरै समन्वय भएको अहिले मैले भने दाजुभाइ भएर काम गरिरहेका छौँ। सङ्घ संस्थासँग नगरपालिकाको समन्वय गरेको, अब सङ्घ संस्था कुनै व्यक्ति घर र कोठामा चाहिँ समन्वय हुँदैन, किनभने यत्रो 1 लाख जनसङ्ख्याले निर्वाचित गराएर पठाएको कुनै व्यक्ति एजेन्ट पर्सनल रूपमा चाहिँ कन्ट्याक्ट गरिँदैन। अरू बाँकी सबै सङ्घ संस्थासँग चाहिँ समन्वय छ। हामी हिजो मात्रै उद्योग सङ्घको कार्यक्रममा गयौँ, उद्योग वाणिज्य सङ्घसँग गयौँ, सहकारीसँग कामहरू भएको छ, रेड क्रससँग साझेदारीमा काम छ, योगा समितिदेखि लिएर सबै सङ्घ संस्थाहरूसँग छ। हामी अन्तर सरकारी कार्यालयहरूको पनि भेटघाट हुन्छ, कुराकानी हुन्छ, मालपोतसँग हुन्छ, नापीसँग हुन्छ, प्रहरी प्रमुखसँग हुन्छ, अरूसँगै सङ्घ संस्थासँग हाम्रो समन्वय भएको छ। अब यसमा कमी छ भने अरू पनि सङ्घ संस्थाहरूसँग पनि समन्वय गर्ने कुरामा म प्रतिबद्धता जनाउँछु। समन्वय कमी छ भने समन्वय गरौँला, गर्ने नै हो। स्थानीय समाजसेवी राजनीतिक प्रतिनिधिसँग समन्वय गर्दै नगर विकासमा लागु त्यो चाहिँ एकदमै धेरै भएको छ। हामी त अझ चिया पसल, चौतारो, बाटो, घर घर दिनदिनै सूचना लिएको अवस्था छ। योजना काममा प्राविधिक कमजोरी रहेका छन्। योजनाको इस्टिमेट गर्दा स्थानीयसँग छलफल गरी परिस्थिति बुझेर हेर्छ। यो कुरो विषयमा पनि सजग हुनुपर्ने कतिपय ठाउँमा हुनसक्छ, किनभने सबै कुरो एकदम ठिक छ, राम्रो छ भन्नु पनि राम्रो होइन। त्यस्तो कमी कमजोरी छ भने त्यो विषयमा योजना शाखाको प्रमुखज्यूलाई पनि मैले वडा अध्यक्षज्यूसँग र सम्बन्धित बस्तीका मान्छेहरूसँग टोल विकासको कम्तीमा टोल विकास अध्यक्षसँग पनि समन्वय गर्नका निम्ति अनुरोध गर्न चाहन्छु। खैरेनीबाट हाजीपुर जाने बाटो छिटो मर्मत गर्नु पर्यो भन्ने कुरा आएको छ। अब यो बाटो चाहिँ ठेक्कामा गइसकेको छ, ठेक्कामा गएर काम ठेकेदारले काम सुरु गरेपछि मर्मत भइहाल्छ, यसलाई छैन। विकास निर्माण गर्दा गुणस्तर विशेष ध्यान दिनु पऱ्यो। कोर कटिङै भएको नगरपालिकामा पर्छ हाम्रो। हामी विकास निर्माण गुणस्तर भएन भनेर भन्दै गर्दा त्यसको चाहिँ बदला भावले मान्छेले हेर्ने अवस्थासम्मको सिर्जना भयो। त्यस कारणले गुणस्तरमा हाम्रो पहिलो प्रयास रहनेछ, फिनिसिङ गुणस्तरमा त्यो कुरामा हामी छोड्ने छैनौँ। बजारको पार्किङ पहिलाको जस्तै व्यवस्थित गर्नु पऱ्यो। चाडपर्व आएको थियो, खुला थियो, सबैले चाहिँ दसैँ तिहार मनाउने क्रममा रङहरू बेच्ने क्रममा एक डालो तरकारी बेच्दै ल्याएको छ, त्यसलाई उठाएर लगेर नगरपालिका कसरी गएर चाहिँ सामान पठाइदिने त्यस्तो किसिमको स्थिति भएर हो। हिजोबाट नगर प्रहरी बजारमा प्रवेश गरिसकेको छ र इलाका प्रहरी कार्यालय पर्सासँग र उद्योग वाणिज्यसँग समन्वय गरेर चाहिँ अगाडि बढाउनुहोस् भनेर मैले नगर प्रहरीलाई पनि भनिसकेको छु। त्यो अगाडि बढेको छ। मुख्य राजमार्गको मर्मतको लागि पहल गर्नु पर्यो। खैरेनी नगरपालिकाले सुरुमा ध्यान आकर्षण नै गरेर राजेन्द्र प्रसाद पाण्डे मुख्य मन्त्री, बागमती प्रदेशको मुख्यमन्त्री हुँदाखेरि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई यो दुईटा कारणबाट राजमार्ग ढलान भएन भन्ने सन्दर्भमा एउटा 30 मिटरको कायम हेटौँडा र एउटा टिकौली जङ्गलको भएपछि हामी डेलिगेसनै गएर पछि प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि यहीँ नगरपालिकाकै 10 वर्ष चाहिँ पुगेको उपलक्ष्यमा लिएर आउँदादेखि लिएर अहिले पछिल्लो चरणमा केपी ओली प्रधानमन्त्री हुँदासम्म त्यो हामी नगरपालिका अत्यन्त धेरै लागेका छौँ र त्यो अनुसार वनको एआई गरिसकेर सम्पूर्ण इस्टिमेटहरू नगरपालिकामै वडामै आएर उहाँहरूको टिमले सबै हेरेर ठेक्का प्रक्रियामा अगाडि गइसकेको कारणबाट नगरपालिकाले पर्याप्त रूपमा राजमार्ग निर्माणको निम्ति पहल गरेको छ, अझ बढी पहल गर्नेछ। यिनै प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। नगरपालिकाको तर्फबाट तपाईँहरूले जिताएर पठाउनु भएको हामी प्रतिनिधि हाम्रा व्यक्तिगत कुराहरूमा कहीँ कतै तलमाथि होला, बोल्दा केही मिठो नमिठो होला, तर हामीले नियतमा कुनै खराब गरेका छैनौँ। हामी जुन अवस्थामा नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्षज्यूहरू छौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, तेलसम्म वडा अध्यक्षज्यूहरूले नहालेर, पाएको सुविधासम्म नगर प्रमुख उपप्रमुखले नलिएर, टिएडीहरू नलिएर, अरू सुविधाहरू नलिएर यो ढङ्गबाट नगरपालिकालाई, नगरपालिकाको कर्मचारी र जनप्रतिनिधि भएर एकाकार भएर भ्रष्टाचाररहित खैरेनी नगरपालिका बनाएर हामी विकास निर्माणमा लागेका छौँ। यहाँहरूको रचनात्मक सहयोग सल्लाह सुझावले अझै खैरेनी नगरपालिका अझै व्यवस्थित हुनेछ। यहाँका कुलाहरूमा राम्रोसँग पानी भएको, यहाँको बाटोहरू चिप्लो भएको, यहाँका बुवा आमाहरू स्वस्थ रहेको, यहाँका युवाहरू खेलकुदमा देशैभित्र टपेको, एकदम सुन्दर सभ्य समाज भएको, विकसित समाज भएको हेर्न हामी चाहन्छौँ। मैले अघि नै भने, हामी खैरेनी नगरपालिकाको प्यारा जनप्रतिनिधि बन्न नसकौँला, तर खैरेनी नगरपालिका सबैको प्यारो चाहिँ बनाउनेछौँ।
यही प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरू आउनुभयो। हिजो अस्तिदेखि शाखा प्रमुखज्यूहरू लाग्नुभयो, प्रशासक प्रमुख यो सार्वजनिक सुनवाईका निम्ति तयार गर्नुभयो, यो मिडियाका साथीहरू लाग्नुभयो, वडा अध्यक्षज्यूहरू लाग्नुभयो। यति धेरै कर्मचारी साथीहरूको सहभागितामा यो सार्वजनिक सुनवाई हामीले यहाँ देख्न सुनाउन पायौँ। अबका दिनहरूमा अझ धेरै चाहिँ सहभागी गराएर सार्वजनिक सुनवाई गराउने प्रतिबद्धता व्यक्त गर्दै सम्पूर्ण यो क्षेत्रमा आउनुहुने, यहाँ आउनुहुने सबैलाई विशेष धन्यवाद दिँदै, कुनै त्रुटि भए, कुनै कमी कमजोरी भए, कुनै कुरा यसो भन्थेँ भन्ने छुटेको भए तपाईँहरूको मेयर होइन, तपाईँहरूको दाइ भाइ बनेर नगरपालिकामा चाहिँ बसेर तपाईँहरूलाई सेवा गर्न आएको कारणबाट जुनसुकै दिन पनि खैरेनीवासी बुवा आमाको लागि 365 दिन नै सार्वजनिक सुनवाई हो, यो कुरा बुझिदिन अनुरोध गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद, सबैमा नमस्कार।